यसपालि पनि हामीले त्यही मितिलाई, तिथिलाई चाहिँ परम्परागत तरिकाले नियमित गरौँ भनेर चाहिँ हामीले फेब्रुअरी 16 तारिक यहाँ दक्षिण कोरियाको दोङ्गुक युनिभर्सिटी नजिकै रहेको क्रिस्ट 72 क्लास हलमा बृहत सोनाम ल्होछार कार्यक्रम 2026 को आयोजनाको तयारी गरिरहेछौँ भन्नुभयो।
उम्,
पञ्चाङ्ग निर्णय समितिले र हाम्रो अग्रजहरूले माघ शुक्ल प्रतिपदाबाट ल्होछार सुरु हुन्छ भन्यो नि त।
उम्, उम्,
तर माघ शुक्ल प्रतिपदा यदि फागुनमा 6 मा पर्थ्यो भने त पञ्चाङ्ग निर्णयले फागुन 6 लाई माघ प्रतिपदा भन्थ्यो होला नि।
उम्, उम्,
यो कुरा क्लियर भएन कि।
हो।
यसले चाहिँ तपाईँको मलाई पनि अन्यल बनायो, अरूलाई पनि अन्यल बनाएको देखियो।
योपालि हाम्रो कलाकारहरू चारजना छन् के अरे होइन।
उम्, नेपालबाट आउनु चारजना।
हजुर, नेपालबाट पाल्नु हुने कलाकारहरू जितु लोप्चन, विशाल काल्तान अनि कृति तामाङ होइन, रोज मोक्तान।
उम्,
विशेष अब यसपालि जस कोरियामा चाहिँ धमाकै हुनेवाला छ, लिएर मेन्दोमाया सबै गाउँछन्।
धमकै हुनेवाला छ। कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै कलाकारहरू तामाङ रहेछ, तामाङ सेलो मात्रै हो कि क्या हो भन्ने भ्रम पनि पर्छ।
भ्रम हजुर।
तर हामीले यहाँ गैर तामाङहरूलाई भव्य समेट्दैछौँ।
उम्,
रोज मोक्तान एकजनाले मात्रै पनि तपाईँको यो सिङ्गो नेपाली साङ्गीतिक जगतमा ख्याति कमाइसक्नु भएको आर्टिस्ट हो नि त।
तर उहाँले चाहिँ होइन पहिलादेखिबाट उहाँको गीत चाहिँ एकदम चर्चित के होइन, यो कलकत्ते काहीँ हो कि रोज मोक्तान नसमेट
उहाँको कलकत्ता हो। तामाङलाई मात्रै होइन, गैर तामाङलाई पनि समेटिने किसिमको साङ्गीतिक प्रस्तुतिहरू हामी राख्छौँ, घेदुङको तर्फबाट रहन्छ।
राख्नेछ हो
त्यसको अलावा अब हामीसँग कोरियामै रहनुभएका क्रियाशील कलाकारहरूको नृत्यहरू होइन, सेलो नृत्यहरू अथवा चाहिँ तपाईँको मेन्दोमाया नृत्यहरू अनि सेलो गीतहरू रहनेछ।
उहाँहरूको सबै
तामाङहरूले पहिला पहिला चाहिँ तपाईँको उमेर कति भयो भनेर सोध्दैन थियो कि, कति सालको भनेर सोध्दैन थियो, कुन लो हो, कुन लो हो भनिसकेपछि चाहिँ उसले मेरो दाजु कि भाइ हो भनेर छुट्याउँथ्यो नि त।
कुन लो हो सोध्दैन कुन लो हो।
त्यसो हुँदाखेरि लो जान्नु पर्यो। अरू कुराहरू चाहिँ सिक्दै गएँ, डम्फु बजाउनुपर्छ भन्ने सिकेँ, के अरे सेलो गाउनुपर्छ भन्ने पनि सिक्दै गएँ होइन, गैलो लाउनुपर्छ पनि सिकेँ, ल्होछार मनाउनुपर्छ पनि सिक्दै गएँ, पर्वको विषयहरू पनि आयो।
हो। घैलो लाउनुपर्छ। उम्, उम्।
तर भाषा बोल्ने कुरामा चाहिँ अलिक कम देखिए
भन्नुपर्दा त गाउँ गाउँमा त पुग्यो होइन, घर घरमा चाहिँ अलि कुनै कुनै ठाउँमा चाहिँ पुग्यो होइन, विधिगत रूपमा अलिकति मनाउन थालेको छैन होइन।
होइन। यो कसो भने तपाईँ हो, जस्तो यो तपाईँको के हो भन्दाखेरि
त्यसमा चाहिँ एक कुरा चाहिँ बिदा पनि होला होइन, 3 दिन बिदा चाहिने होइन, त्यो चाहिँ एक दिन मात्र दिइरहेछ
हो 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 हो
विधिगत गर्दाखेरि चाहिँ हजुर समय
सरकारले होइन।
हो,
लाग्ने हो।
त्यसमा अझै के पुगेन जस्तो लाग्छ?
यो विधा पनि हो एउटा कुरो चाहिँ।
लसो फ्याफुल्ला नमस्कार। सोनाम ल्होछारको सर्वप्रथम शुभकामना ज्याबा मनमा भन्न चाहन्छु। आज हामी चटक्क तामाङ ड्रेसमा सजिएर आएका छौँ। यो पोडकास्टमा नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। सर्वप्रथम म स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन, लस्सो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन, त्यस्तै गरी सपोर्टरहरू हुनुहुन्छ लस्सो अन्नपूर्ण इन्टरनेसनल एकाडेमी बागबजार र कोरिया, त्यस्तै दिया डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार कोरिया र नाना रेस्टुरेन्ट दोङदेमुन, त्यस्तै आशिष मोक्तानलाई सम्झिँदै दक्षिण कोरियामा केही हप्तापछि ल्होछारको विशेष कार्यक्रम हुँदैछ र संस्थागत कुराहरू पनि गर्नेछौँ। आजको मसँग हुनुहुन्छ अतिथिहरू नेपाल तामाङ घेदुङको अध्यक्ष राजकुमार स्याङतन र नेपाल तामाङ घेदुङकै वरिष्ठ उपाध्यक्ष दावा पिन्जु योन्जन तामाङ हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
लसो लसो
ल सोफाफुला
डेनमोला।
लसो फ्याफुला
थुजे छ, यहाँलाई पनि धन्यवाद। हजुर,
मौसम एकदम
चिसो छ हजुर।
चिसो चिसो छ होइन, अलिकति होइन तामाङ ड्रेस लाउँदा अलिकति हाम्रो जाडो थाम्ने खालको त छैन होइन।
साह्रै चिसो छ,
के छ स्थिति आजभोलिको?
आजभोलिको स्थिति यतिखेर चाहिँ ठिकै छ भनौँ। अलिकति यो हाम्रो ल्होछारको सरगर्मी बढेसँगै हामीलाई ल्होछार कार्यक्रम गर्ने, ल्होछारलाई अलिकति विशेष मौलिक सांस्कृतिक बनाउने कुराले थोरै व्यस्तता बनाएको छ भनौँ यतिखेर चाहिँ।
अहिले हामी तयारी अवस्थामै छन् होइन।
घेदुङ अध्यक्षज्यू, तयारी के कस्तो भइरहेछ ल्होछारको यो इभेन्ट होइन?
सर्वप्रथम त यस ब्रोडकास्टलाई धन्यवाद छ, विशेष गरी तपाईँले निमन्त्रण गरिदिनु भएकोमा हामी आज यस नेपाल तामाङ घेदुङको तर्फबाट वरिष्ठज्यू र म अध्यक्ष राजकुमार स्याङदानको तर्फबाट बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज यस भिडियो हेरिरहनु हुने हामी आज ल्होछार सम्बन्धी जानकारी गराउन गइरहेको छौँ र विशेष गरी ल्होछारलाई ज्याबा डन्बा मिला र आज विशेष गरी हामी ल्होछारमा हामी लगभग पूर्व तयारीमा नै लगभग सकिन लागेको छ होइन वरिष्ठज्यू, के के हो?
हजुर, लगभग हाम्रो ल्होछारको अब तयारी अन्तिम अन्तिम चरणमा छ भनौँ यतिखेर।
हजुर, र अब हामीले लगभग सबै हलदेखि लिएर व्यवस्थापनदेखि लिएर खानाको परिकारदेखि लिएर हाम्रो आफ्नो होइन मौलिक परिकार र अब हाम्रो वेशभूषा पनि भनौँ होइन, सबै तयारी अवस्थामा छन्। विगतको दिनहरू पनि तपाईँहरूले सम्झाउन सक्नुहुन्छ, हामीले ल्होछारलाई कसरी मनाइरहेको थियो, त्यसलाई अझ नै हामीले यसपालि केही त्रुटिहरूलाई चाहिँ हामीले सुधार्दै अझ यसपालि हाम्रो आफ्नो परिकारदेखि लिएर आफ्नो संस्कृति मौलिक झल्काउने तरिकाले चाहिँ हामी तयारी अवस्थामा पुगेछौँ।
अहिले यति बेला हामी ल्होछारलाई अलिकति बृहत बनाउने, खास गरी बृहत भन्दाखेरि मासको बृहत मात्रै बुझिराखिएको अवस्था हो, त्यति मात्रै चाहिँ सोच्नु हुँदैन, हामीले सोचिदिनु हुँदैन भन्ने लाग्छ।
हो।
हामीले यो ल्होछारको मौलिकता, यसको विशेषता, खास गरी यसको परम्परा के हो भन्ने कुरालाई चाहिँ बुझाउने पक्षमा घेदुङ नेतृत्व, दक्षिण कोरियाको घेदुङ यतिखेर तयार भएर जोरदारको साथ लागि परेको अवस्था चाहिँ छ। हामीले
कसरी हुन्छ हामीले आगामी दिनहरूमा नयाँ पुस्ताहरूलाई होइन उहाँहरूलाई हामीले सिकाउने, किनभने हामीले पहिलाको परपूर्वकालदेखि हाम्रो पुर्खजहरूले हामीलाई यहाँसम्म हामीलाई ल्होछारमा कसरी के कुराहरू मनाउने, कसरी जाने होइन, त्यो कुराहरू हामीले चाहिँ यसपालि झकझकाएर हामीले कसरी हुन्छ देखाउने होइन कोसिस गरेर हामीले आउने पिँढी नयाँ पुस्ताहरूलाई चाहिँ हामीले उहाँहरूको लागि पनि गर्नुपर्ने हुन्छ, नबिर्सोस् भन्ने तरिकाले।
कति गते मनाउँदै हुनुहुन्छ यसपालि यो इङ्ग्लिस सम्बन्धमा मनाउँदैछ होइन यहाँ?
ल्होछार हामी यसपालि फेब्रुअरीको 16 तारिक अथवा दक्षिण कोरियाको हिसाबले भन्नुपर्दा कोरियाली महान पर्व सलनालको अवसरलाई पारेर सलनालको पहिलो दिन हामीले दक्षिण कोरियामा यो विगत हामी जतिखेरदेखि घेदुङले अथवा तत्कालीन तामाङ समाजले यहाँ ल्होछार मनाउन थाल्यो त्यतिखेरदेखि हामीले एउटा स्थापित गरेको चाहिँ ल्होछार इभलाई हामीले प्राथमिकतामा राखेर ल्होछार कार्यक्रमलाई आयोजना गर्दै गरेको कुरा यहाँको दक्षिण कोरियाको सम्पूर्ण नेपालीहरूमा जानकारी रहेकै हो। तसर्थ यसपालि पनि हामीले त्यही मितिलाई, तिथिलाई चाहिँ परम्परागत तरिकाले नियमित गरौँ भनेर चाहिँ हामीले फेब्रुअरी 16 तारिक यहाँ दक्षिण कोरियाको दोङ्गुक युनिभर्सिटी नजिकै रहेको क्रिस्ट 72 क्लास हलमा बृहत सोनाम ल्होछार कार्यक्रम 2026 को आयोजनाको तयारी गरिरहेछौँ भन्नुपर्ला।
साथमा हामीले दोङदेमुनबाट पनि बसको व्यवस्था गरेछौँ।
28 हो।
नजिकै हो, केपप हल भनिन्छ, त्यहाँ चाहिँ एकदम चर्चित कोरियाको आर्टिस्टहरू होइन, विगत हिजो अस्ति पनि तपाईँहरूले देख्नुभयो होला केपपको कस्तो क्रेज छ होइन कोरियाको।
हो।
र हाम्रो मेन भनेको चाहिँ कल्चरलहरू सेम सेम हुन खोजे, सिमिलर हुन गए पनि हामीले चाहिँ कसरी हुन्छ आफ्नो मौलिकता एक्सचेन्ज कोरियाहरूलाई पनि देखाउने हो नि त होइन।
हो, हाम्रो लो गणनाको शैली र यहाँको कोरियाको यो उनीहरूको परम्परागत पात्रोको गणना सिस्टम लगभग उस्तै उस्तै छ।
हो, चाइना यो
हो, चाइना भयो, लुनर क्यालेन्डर सेम मिल्न खोज्छ
चाइना तपाईँको यो अरू जसमा
जापान होइन,
जापान।
भनौँ न,
हजुर,
यो नयाँ वर्ष अब सुरु हुँदैछ जस्तो फेब्रुअरी 16 देखि होइन, 16मा इभ, सेकेन्ड 17मा पहिलो हुँदैछ।
हजुर 17मा सेकेन्ड, हजुर हजुर
तर विवादहरू चाहिँ नेपालमा चाहिँ अलि राज्य सत्ताले गरिरहेछ त्यो खालको होइन।
देखिएको छ। यो विवाद चाहिँ राज्य सत्ताले पनि अलिकति यसलाई निर्कल गर्नु नसकेको अवस्था चाहिँ हो र यसमा अलिकति घेदुङको खास गरी नेतृत्व तहबाट पनि यसलाई विशेष पहल कदमी लिएर यसलाई यो त्रुटिगत देखिएको विषयहरूलाई सच्याउनु जरुरी छ।
हो,
हामीले यो त्रुटिहरूलाई अहिले सच्याएनौँ भने भावी पुस्ता पनि अन्यलतामा जान्छ। किन भन्दाखेरि ल्होछारको ठ्याक्कै डेट यो हो भन्ने विषयमा अहिले तपाईँको अलिकति यो हिमालयन बौद्ध परम्परा र ल्होछारसँग सम्बन्धित पात्रोहरूलाई हेर्ने हो भने चाहिँ यसले अगाडिको तिथि देखायो, तर हाम्रो अग्रजहरू गान्बाहरूले ताम्बाहरूले चाहिँ होइन हाम्रो पछाडि परेको छ भन्ने यो एउटा जुन खालको एउटा अन्यलता छ नि, यसलाई चाहिँ निर्कल गर्नको लागि नेतृत्वले पनि गर्नुपर्छ, हामीले पनि सकेको प्रयास गर्नुपर्छ, हामीले पनि खोज गर्नु जरुरी छ।
हो।
नेतृत्वलाई मात्रै चाहिँ उहाँहरूले खोजेन भनेर चुपचाप बस्ने कुरो चाहिँ रहेन, हामीले पनि यसलाई चाहिँ यसको के हो त भन्ने विषयमा चाहिँ अध्ययन गर्नु चाहिँ जरुरी छ। र त्यो विषयमा घेदुङ दक्षिण कोरियाको नेतृत्व चनाखोपूर्ण रूपले नै हेरिरहेछ।
जस्तो यो विवाद अस्ति मैले घेदुङको सभाध्यक्षको पोडकास्ट सुनेको थिएँ होइन, उहाँले एकदम प्रश्न भन्नुभएको रहेछ यो माघ 5 गते चाहिँ सांस्कृतिक कार्यक्रम मात्र गर्ने, विधिगत कार्यक्रम चाहिँ फागुन 6, 5-6 गते गर्ने भन्नुभएको रहेछ होइन।
हजुर, हो
विधिगत रूपमा त्यो ल्होछार लो फेर्ने चाहिँ फागुन 6, 5-6 मा हो होइन, त्यो चाहिँ तिथि अनुसार होइन।
हो,
जस्तो यो चाहिँ मलमास परेको रहेछ नि यो वर्ष चाहिँ, अब तालोमा चाहिँ तालोभन्दा अगाडि चाहिँ 13 महिना भयो क्या यो डुल्लो सर्ववर्गमा चाहिँ 13 महिना भएछ होइन।
डुल्लो सर्पवर्ग भनौँ न
मलमास परेको रहेछ यसमा तिन वर्षमा एकचोटि मलमास पर्छ अरे होइन। त्यो चाहिँ सौर्यपात्र र चन्द्रपात्रको गणना बिचको फरकमा त्यो मिलाउनको लागि चाहिँ 13 महिना पर्छ भन्ने रहेछ त्यसको अर्थ होइन।
को गणना बिचको भिन्नतामा आउने फरक भनौँ न,
तर त्यसमा अब सरकार राज्य सत्ता छ नि हाम्रो नेपालको, त्यो उहाँहरूले चाहिँ अब पञ्चायत समितिले चाहिँ होइन, जस्तो माघ शुक्ल प्रतिपदाको दिनलाई नै उहाँहरूले
प्रतिबाधा हो
टिक लगाइरहेछ नि त, त्यो हिसाबले चाहिँ अलिकति
लगाइरहेछ। अनि यो विषयमा अलिकति कस्तो देखियो भने यो अलिकति कस्तो भने खोज अनुसन्धान र अध्ययन नै कमी भन्छु म यसलाई।
पहुँच हाम्रो नेतृत्वको
किन भन्दाखेरि हाम्रो नेतृत्वहरूले गर्नुभएको कुरामा हुन त उहाँहरूभन्दा विज्ञ हुनु खोजेको चाहिँ होइन, उहाँहरूले जे जति गर्नुभएको छ आजको दिनसम्म तामाङ समाजप्रति र सिङ्गो नेपाली समाजमा भनौँ, उहाँहरूको योगदानको त हामीले कदर गर्नु नै पर्छ।
हो हो
तर यो विषयमा अलिकति कमजोर बुझाइ हो कि अथवा चाहिँ कता कता तालमेलहरू नमिलेको हो कि भन्ने चाहिँ मलाई आभास भयो। किन भन्दाखेरि यो ल्होछार सम्बन्धी पात्रोहरू प्रकाशन गर्ने निकायहरूले, जस्तो तपाईँको दलाई लामाको गुम्बाबाट प्रकाशित हुने पात्रो लोथाले, त्यस्तै गरी टिबेटबाट प्रकाशित हुनेले र टिबेटियन वेबसाइट tibetanastro.be भन्ने वेबसाइट पनि छ, त्यहाँबाट पनि सोनाम ल्होछार चाहिँ माघ 5 मै देखाउँछ।
हो
र अनि यो कस्तो भयो भन्दाखेरि लामा गुरुहरू, खेम्पोहरू, रिम्पोचेहरूले ताक दावाबाट ल्होछार फेर्ने र ताक दावा चाहिँ हाम्रो मङ्सिरमै पर्यो र सोनाम ल्होछार चाहिँ खरायो महिनामा पर्ने भएकोले गर्दाखेरि खरायो महिना चाहिँ माघमै हो, माघबाटै सुरु भयो, माघ 5बाटै सुरु भयो भन्ने एउटा तथ्य देखियो। अर्को तथ्य के भयो त भन्दाखेरि तपाईँको पञ्चाङ्ग निर्णय समितिले र हाम्रो अग्रजहरूले माघ शुक्ल प्रतिपदाबाट ल्होछार सुरु हुन्छ भन्यो नि त। तर माघ शुक्ल प्रतिपदा यदि फागुनमा 6मा पर्थ्यो भने त पञ्चाङ्ग निर्णयले फागुन 6लाई माघ प्रतिपदा भन्थ्यो होला नि। यो कुरा क्लियर भएन कि यसले चाहिँ तपाईँको मलाई पनि अन्यल बनायो, अरूलाई पनि अन्यल बनाएको देखियो।
हो
अब यो विषयहरूमा चाहिँ अब हाम्रो अध्ययनले भ्याउँछ भ्याउँदैन थाहा भएन, तर अग्रजहरू यो विषयसँग सम्बन्धित भएर जो जो व्यक्तिहरूले लागि परेर चाहिँ यसको खोज अनुसन्धान गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ पक्कै पनि यसलाई चाहिँ निश्चित समयभित्रमा खोज गरेर यसपालिलाई यो भयो भनेर छोड्ने होइन कि फेरि अर्कोचोटि पनि यो देखिन्छ नि त, यसलाई चाहिँ उहाँहरूले खोज अनुसन्धान गरेर निर्कल निकाल्नुपर्छ जस्तो चाहिँ लागेको छ मलाई।
हो त्यसमा पहुँच अब उहाँहरूको त्यो समितिसँग बस्ने।
समितिसँग बस्ने तपाईँको जस्तो अहिले हाम्रो तत्त्व ज्योतिषशास्त्रको विषयमा चाहिँ हाम्रो नेपाल तत्त्व ज्योतिष केन्द्र उहाँहरूले पनि पात्रो निकाल्नु भएको छ र उहाँहरूले पनि पात्रोमा माघ 6 नै भनेको छ। अब त यो अघि हजुरले कोट्याउनु भएको विषयमा अलिकति जस्तो मलमास परेर 13 महिना भएपछि हामी ब्याक पछाडि आयौँ भन्ने एउटा छ नि त हाम्रो एउटा बुझाइ होइन।
हो
तर उहाँहरूले यसलाई कसरी खण्डन गरिराख्नु भएको छ भन्दाखेरि मलमास परिसकेपछि त्यो महिना पछाडि खप्टिँदैन, अगाडि चाहिँ आएर गाभिने हो, त्यस कारण चाहिँ हामी माघ 5 मा अगाडि छौँ भन्ने पनि उहाँहरूको तर्क रहेछ कि।
ए ए
यो विषयले चाहिँ अलिकति मलाई पनि सोच्नु बाध्य बनायो। किन भन्दाखेरि आजको दिनसम्म मेरो बुझाइ चाहिँ मलमास परेपछि सर्छ नै थियो क्या मेरो बुझाइ पनि, तर यसले चाहिँ अलिकति सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना गरेको हो।
हो हो जस्तो मलमास त्यो रहेछ नि त, जस्तो चन्द्रले एक वर्षमा घुम्ने चाहिँ 354, सूर्यले चाहिँ 365,
354 हो, सूर्यले चाहिँ 365, त्यसमा तपाईँको अब 3 वर्षमा 9-10 दिन 9-10 दिन
365।
9-10 दिन थप्दा चाहिँ
9-10 दिन त्यो ठ्याक्कै क्यालकुलेसन गर्दाखेरि 29 पोइन्ट समथिङ समथिङ हुने रहेछ त्यसको क्यालकुलेसन चाहिँ, त्यो गर्दाखेरि चाहिँ पर्ने रहेछ।
हो हो हो
तर योपालि चाहिँ यो विभिन्न कुराहरूले अलिकति लामा गुरुहरूको ख्याम्पोहरूको कुराले चाहिँ फेरि यो कता कता तालमेल नमिलेको हो कि भन्ने पनि बुझाइ भयो। तर यति कुरा चाहिँ के हो भने हामी यो तिथिमितिको विषयमा उहाँहरूले सम्बन्धित व्यक्तिहरूले यसलाई खोज अनुसन्धान र अध्ययन गरेर निर्क्योल त पक्कै गर्नुहुन्छ। तर हाम्रो जिम्मेवारी चाहिँ के छ भन्दाखेरि ल्होछारको मौलिकता, विशेषता र यसको परम्परा चाहिँ हराउन नदिनेमा चाहिँ हामी कटिबद्ध रहनुपर्छ भन्ने मान्यता चाहिँ छ मेरो फेरि।
हो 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 हो। त्यसो यो जस्तो विवादहरू चाहिँ आइरहन्छन् ल्होछार पर्वहरू तामाङ समुदायको होइन, कहिले के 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 भन्ने हुन्छ होइन, यो चाहिँ
हो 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 होइन, जस्तो योसँगै तपाईँको हाम्रो यो कति औँ भनेर गर्न मिल्ने अवस्था पनि छ नि त। जस्तो यो औँ भन्ने शब्दलाई चाहिँ यसले चाहिँ यतिवटा लो मात्रै जनाउँछ भनेर यसलाई हटाउने कुराहरूदेखि लिएर तपाईँको अहिले चाहिँ यो 62 हो कि 63 हो त मञ्जुश्री सम्वत भन्ने कुरो पनि छ क्या।
हो हो।
यसको पनि क्यालकुलेसनमा कता कता त्रुटि हो कि भन्ने चाहिँ देखिन्छ।
अलि त्रुटि
यद्यपि यसको अनुसन्धान मेरो विषयको क्षेत्रको चाहिँ होइन, तर मैले जे देखेको जे बुझेको चाहिँ यहाँ भन्ने कुरो हो नि त, बोल्ने कुरो हो नि त।
हो।
त्यसमा पनि अलिकति कतै त्रुटि हो कि अझै अनुसन्धान गर्नुपर्ने छ कि भन्ने चाहिँ मलाई त्यहाँ पनि लागेको छ।
जस्तो यहाँ त होइन, जस्तो ल्होछार छार र सारमा अलिकति होइन कन्फ्युजन होइन मान्छेहरू होइन, खासमा छारको अर्थ हाम्रो तामाङ समुदायको पर्यो, सार चाहिँ अलिकति
हो, कन्फ्युजन। हो हो होइन, यो विषयमा चाहिँ तपाईँको कसरी मैले बुझाएँ भन्दाखेरि छार भने पनि नयाँ, सार भने पनि नयाँ नै हो। सालनाल भनेर यता यहाँ पनि त आफ्नो भाषाबाट भन्यो नि त नयाँ वर्षलाई त, इङ्ग्लिसले ह्याप्पी न्यु इयर भन्यो नि त।
कोरियालाई कोरियामा
हामीले पनि हाम्रो भाषाबाट चाहिँ छार भन्ने भएकोले गर्दाखेरि तामाङले चाहिँ छार भन्नु पर्यो,
छ भनेर
भन्नु पर्यो,
अरू समुदायले चाहिँ सार भने पनि छार भने पनि ह्याप्पी न्यु इयर भने पनि कुरो एउटै हो, होइन त?
यो कुरो एउटै हो, हो अर्थ चाहिँ एउटै हो,
अर्थ एउटै हो,
अर्थ चाहिँ एउटै हो।
तर हाम्रो होइन हामीले बोल्ने हामीले लेख्ने चाहिँ छार नै भन्ने
सुन्नलाई भन्छ नि।
होइन, जस्तो हामीले तपाईँको छारलाई चाहिँ सार भन्यौँ भने हाम्रो तामाङ टोन पनि हराउँछ नि त,
गरिन्छ होइन। हो हो, शब्द नै हरायो नि, त्यो शब्द त छैन नि त हामीसँग होइन।
शब्द नै हरायो नि त।
जस्तो अध्यक्षज्यू होइन, यो ल्होछारले अब भनौँ न संरक्षण प्रवर्धन छ नि त मौलिक हाम्रो पहिचानहरू होइन, त्यसमा कतिको सहयोग पुर्याएको जस्तो लाग्छ?
हो। अहिले हाम्रो मेन विशेष नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको तर्फबाट अहिलेसम्म जस्तो जे भए पनि हामी प्रवासमा छौँ नि त होइन।
भन्नुभयो। हो
प्रवासमा भएको कारणले गर्दाखेरि हामीले आउने यो युवा पुस्ताहरूलाई चाहिँ कसरी हामीले संरक्षण गर्ने होइन, प्रबन्धन गर्ने त्यो विषयमा चाहिँ त्यही भएर वर्षमा एकचोटि हामीले अहिले प्रत्येक लोसार त मनाइन्छ नि त।
हो हो।
अनि त्यो लोसार मनाउँदै जाँदाखेरि मैले अहिलेको तपाईँको पहिला वरिष्ठदेखि अहिले अध्यक्षसम्म मैले यो कार्यकाल गर्दै गर्दा जस अहिलेको युवा पुस्ताहरूले पनि जस्तै ल है लोसार आएछन् भनेर शुभकामना चाहिँ उहाँहरूले सेल्फी दिएर भए पनि जस अहिले हाम्रो एउटा लोसारलाई चाहिँ ब्रान्ड भएको जस्तो लाग्छ कि होइन।
हो,
अब त्यो नायकहरू त्यस्तो ब्रान्ड भन्न खोजेको त होइन होइन, तैपनि हाम्रो आफ्नो एउटा पर्व भनौँ न होइन,
सांस्कृतिक राष्ट्रिय
पर्व भनौँ, सांस्कृतिक
राष्ट्रिय पर्व भनौँ न, तामाङहरूको आफ्नो समुदायको आफ्नै होइन, नेपालीहरूको पनि एउटा राष्ट्रिय पर्व भनौँ न।
पर्व भयो।
त्यति त्यो गर्दै गर्दाखेरि हाम्रो लोसारलाई चाहिँ एउटा जसले पनि सेल्फी दिएर जस हाम्रो ओहो यति चाहिँ भए चाहिँ जस हाम्रो संस्कृति सम्बन्धलाई पनि जोगाउँदै होइन, हाम्रो यो के पर्वलाई पनि होइन कसरी हुन्छ प्रबन्धन गर्दै त्यसमा टेवा चाहिँ पुगेछ, मलाई चाहिँ एकदम खुसी गर्व लाग्छ कि।
यो कुरा
अनि त्यो भएको कारणले गर्दाखेरि हजुर, अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले एनी how दक्षिण कोरियाबाट चाहिँ कसरी हुन्छ अझै लोसारलाई होइन कसरी अझै प्रख्यात रूपमा चाहिँ प्रबन्धन गर्ने तरिकाले कसरी हामीले बुस्ट होइन, प्राय कोरियामा चाहिँ कस्तो छ भने सर्भर एकदम फास्ट छ क्या होइन। अनि प्राय मैले अहिलेसम्म अनुभव गरेको हाम्रो तामाङ आर्टिस्टहरू भनौँ न कलाकारहरू आउनुहुन्छ होइन, प्राय उहाँहरू आउने बित्तिकै दक्षिण कोरियामा स्टार्टिङ गर्ने बित्तिकै यहाँ चाहिँ जसको हातमा पनि अब मिडिया धेरै छन् होइन, कोरियामा मिडियादेखि लिएर प्राय यो सर्भरै भनौँ न इन्टरनेट
हो, सामाजिक
सर्भर हो,
एकदमै टेक्नोलोजीमा
सञ्जालै भनौँ न।
इन्टरनेट हो, टेक्नोलोजी हो।
धेरै अगाडि छन्। त्यो भएको कारणले गर्दाखेरि यति चाँडो बुस्ट हुन्छ कि इन्टरनेसनल खाइदिन्छन् कि होइन।
हो
त्यो भएको त्यो एकदम खुसी लाग्छ। अनि आउँछन् उहाँहरू, अहिले आर्टिस्टहरू प्रायः सबै एकदमै चर्चित भइरहेछन् कि उर्गेन्दोङ आलेहरू भयो होइन, हाम्रो सुरेश लामाहरू अनि विश्वदोङ होइन, उहाँको हिजो अस्ति मात्र एउटा के अरे एउटा गीत छ नि त, त्यो गीत कस्तो हिट भयो कि होइन, चार घाइरे शैली भन्ने होइन,
हो हो।
पोहोर चाहिँ
यहीँबाट उहाँले उद्घाटन गर्नुभयो कि।
जस्तो यो विषय चाहिँ तपाईँको यो ल्होछारलाई तपाईँको के हो त भन्दाखेरि हिजोको हाम्रो घेदुङको तात्कालीन अग्रजहरूले भनौँ,
पोहोर
हजुर
अग्रजहरूले टुडिखेलबाट सुरु गर्नुभयो नि यो ल्होछार।
ओ
हो
यो ल्होछार अहिले तपाईँको टुडिखेलमा सीमित छैन के, यो ल्होछार तपाईँको उहाँहरूको योगदानको कारण भन्छु है म, उहाँहरूलाई सम्झिन चाहन्छु यतिखेर।
हो हो।
उहाँहरूको योगदानको कारण तपाईँको जिल्ला, क्षेत्र, गाउँ, टोल, घर हुँदै अहिले अन्तर्राष्ट्रिय बजारमा स्थापित भयो कि।
ओ
यसले तपाईँको अन्तर्राष्ट्रियमा आइपुग्दाखेरि तपाईँको कोरिया, जापान, यो विभिन्न देशहरूमा विदेशमा यति धेरै तपाईँको यो ल्होछार कार्यक्रमलाई अगाडि बढाइयो, त्यो योगदानको निम्ति चाहिँ हामीले हाम्रो अग्रजहरूलाई सम्झिनुपर्छ।
अगाडि बढाइरहेछन् क्या, किन
र यो एउटा छोटो समयमा ल्होछारको स्तरीकरण पनि भयो।
भयो
तर यो स्तरीकरण हुँदै गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने एक दुईवटा पाटोहरू चाहिँ यसको मौलिक पाटो, सांस्कृतिक पाटो र यसको परम्परागत चलन मनाउने विधि पद्धति के हो, त्यो कुराहरू पनि सँगसँगै सिकाउँदै लाने, पुस्तान्तरण गर्दै लाने कुरा चाहिँ अलिकति हामी नेतृत्वमा रहने साथीहरूलाई चुनौतीको विषय थोरै चाहिँ हो।
चुनौती विषय हो।
किनभने आधुनिकताले हाम्रो परम्परालाई भोलि ओझेलमा पार्न सक्छ क्या, मिसिन सक्छ, गाँजे माझे बनाउन सक्छ भनौँ न।
ओझेलमा पार्न सक्छ त्यसलाई। हिजो अस्ति
हो, तर दक्षिण कोरियाको तर्फबाट चाहिँ जस्तै हामीले अहिले बुसान होइन जेजुदो शाखाहरूबाट हामीले जस विस्तार गरेको छ नि त शाखाहरू, अनि किन त नि होइन मेन भनेको हाम्रो आफ्नो तामाङ समुदायलाई चाहिँ कसरी हुन्छ मेजोरिटी गरेर होइन हाम्रो आफ्नै संस्कृति पर्व संस्कृतिलाई हाम्रो भाषा होइन उहाँ के अरे तपाईँको वेशभूषालाई हामीले त्यो मेन जगाउन हो नि त
हो
हो
होइन। त्यसरी अहिले चाहिँ दक्षिण कोरियाले चाहिँ अहिलेसम्म चाहिँ एकदम खुसी लाग्छ, त्यति चाहिँ जस राम्रो भयो जस्तो लाग्छ मलाई होइन।
हो
भन्नुपर्दा गाउँ गाउँमा त पुग्यो होइन, घर घरमा चाहिँ अलि कुनै कुनै ठाउँमा चाहिँ पुग्यो होइन, विधिगत रूपमा अलिकति मनाउन थालेको छैन होइन।
होइन, यो कसो भने तपाईँ हो जस्तो यो तपाईँको के हो भन्दाखेरि
त्यसमा चाहिँ एक कुरा चाहिँ बिदा पनि होला होइन, 3 दिन बिदा चाहिने होइन, त्यो चाहिँ एक दिन मात्र दिइरहेछ
हो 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 हो
विधिगत गर्दाखेरि चाहिँ हजुर
सरकारले होइन।
हो
समय लाग्ने हो,
त्यसमा अझै के पुगेन जस्तो लाग्छ?
यो विधा पनि हो एउटा कुरो चाहिँ। अनि तपाईँको यो ल्होछार मनाउने विधि पद्धतिको बारेमा पनि हामीले त्यति धेरै बुझाउन सकेको छैनौँ जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरि ल्होछार गाउँ गाउँमा पुगेको कुरा सत्य हो, तर त्यसको मनाउने विधि पद्धतिहरू ठिक छ त भन्ने हेर्ने हो भने चाहिँ त्यहाँ कमी नै देखिन्छ के।
हो
त्यो कुरालाई चाहिँ सुधार्नु जरुरी छ।
अझै सुधार्नु जरुरी छ।
हामी तपाईँले मासमा ल्होछार मनाउँदै गर्दाखेरि ती विधि पद्धतिको बारेमा पनि थोरै थोर बहुत व्याख्या गर्न सक्यो, बुझाउन सक्यो भने पक्कै पनि यो सुध्रिँदै जान्छ। आज घर घरमा पुगेको ल्होछार भोलि पक्कै पनि यो एउटा चाहिँ उसको
चुलो चुलोमा
चलो चलो
परम्परागत ढङ्गले मनाउने अवस्थामा जान्छ भन्ने चाहिँ लाग्छ।
जस्तो ठ्याक्कै ल्होछार सुरु चाहिँ कसरी हुन्छ जस्तो घरमा घरबाटलाई भन्नुपर्दा?
ठ्याक्कै ल्होछार चाहिँ तपाईँको के, यो ल्होछारको विधि चाहिँ के रहेछ भन्दाखेरि यो जस्तो ग्याल्पो ल्होछार मनाउने लामा गुम्बाहरूतिर लामा गुरुहरूकोतिर पनि तपाईँको सोनाम ल्होछार व्यापक मनाइन्छ।
हो
यो सोनाम ल्होछारलाई अलिकति तामाङहरूले नेपालमा बढी मनाएको जस्तो देखिँदाखेरि चाहिँ कता कता तामाङ ल्होछार भनेर जातीयकरण गर्नु खोजेको अवस्था पनि देखिन्छ, त्यो चाहिँ गलत हो।
गलत हो।
सोनाम ल्होछार भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कृषिको पर्व हो भनेर बुझ्नु पर्यो। कृषिको पर्व भनेर बुझिसकेपछि कृषि चाहिँ संसारभरिको मान्छेले जीवनयापनमा प्रयोग गर्ने विषय हो, अथवा यसलाई परम्परा भनौँ अथवा सभ्यता भनौँ, जे भने पनि।
सभ्यता हो हो
त्यो भएको हुँदाखेरि सोनाम ल्होछार चाहिँ म के भन्छु भने संसार भनेको सबैले मनाउनु जरुरी छ। यो कृषिमा आधारित के अरे परम्परा हो।
परम्परा।
त्यसले गर्दाखेरि सोनाम ल्होछार ठ्याक्कै सुरु चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि अलिकति हिमाली क्षेत्रमा बढी चिसो हुनुको कारणले गर्दाखेरि ल्होछार आउनुभन्दा महिना दिनतिरैबाट र अलिकति मध्य पहाडी भनौँ त्यो भूभागमा चाहिँ 15 दिन अगाडिबाट ङोफो जमरा राखेर सुरुवात गरिँदो रहेछ। त्यो जमरा चाहिँ किन राख्ने त भन्दाखेरि यदि चाहिँ तपाईँले त्यो आउँदो साल खेतीपाती गर्दै गरेको बिरुवाको जमरा सुरुमा राख्दाखेरि नराम्रो पर्यो भने त तपाईँले छिमेकीबाट ल्याएर अथवा कतैबाट ल्याएर पनि आर्जो टार्न सकिन्छ नि। तर तपाईँले राखेको बिउ पहिला टेस्टै नगरिकन सिधै राख्दाखेरि बालीनाली ढुस भयो भने त एक वर्षको खान्ते पिन्ते बन्द हुन्छ।
हो
त्यो भएकोले गर्दाखेरि चाहिँ जमरा राख्ने चलन चाहिँ रहेछ, 15 दिन अगाडि नै राख्ने रहेछ। त्यसलाई चाहिँ ङोफो भन्ने रहेछ। अब यो ङोफोको शाब्दिक अर्थ चाहिँ कुन भाषामा हो भन्ने चाहिँ बुझेन, तर यसलाई जमरा हो भनेर बुझ्दा हुने रहेछ। र मैले अघि प्रसङ्ग कहाँ जोड्न खोजेँ त भन्दाखेरि सोनाम ल्होछार गुम्बाहरूमा मनाउँछ भनेर। तपाईँले सोनाम ल्होछारको बेलामा गुम्बाहरूमा जानुभयो भने त्यो सजाएको हाम्रो लाखाङको वरिपरि अथवा चाहिँ गुम्बाको गेटतिर ङोफो जमरा उमारेर राखेको देख्नुहुन्छ।
ए
त्यो चाहिँ गुम्बाहरूमा हरेक गुम्बामा त्यो ङोफो राखिन्छ। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि कृषिसँग सम्बन्धित भएको कारणले। त्यस पछाडि चाहिँ यसलाई तपाईँको विधिवत रूपमा चाहिँ पूजाआजाहरू गर्दै अनि त्यहाँदेखि तपाईँको ल्होछारको 2 दिन अगाडिबाट चाहिँ यता आफ्नो धार्मिक पाटोलाई छोडेर गुम्बाको पूजाआजाहरूलाई छोडेर यता ब्याक भइसकेपछि चाहिँ तपाईँको सांस्कृतिक तवरले गर्ने कुरामा चाहिँ अघिल्लो दिनबाट तपाईँको बृहत्सँगले झिलिमिली गरेर दसैँ तिहारमा जसरी गरिन्छ होइन, त्यो हिसाबले चाहिँ बढाउँदै लाने र यसको तपाईँको हाम्रो चाड मनाउने नेपाली पद्धति भनौँ न, त्योसँग सम्बन्धित जस्तै जस्तो तपाईँको चाहिँ छेमरहरू बनाउने होइन, अनि त्यहाँदेखि तपाईँको के अरे यो गुदुकहरू बनाउने, त्योहरू बनाएर चाहिँ नयाँ के अरे भन्छ अन्नबालीको खानेकुराहरू बनाएर चाहिँ खानपिन गर्ने र एक किसिमले हाम्रो पितृपूजाहरूको पुरा पूजा गरेर चाहिँ त्यहाँ तपाईँको सह माग्ने, आयु वरदान माग्ने जस्ता विषयहरूलाई सँगाल्दै ल्याएर चाहिँ ठुलो मान्छेबाट आशीर्वाद लिएर चेलीबेटीहरू माइती फर्केर मामाली जानेहरू मामाली गएर इष्टमित्र दाजुभाइ सबै भेला भएर ठुलो मान्छेबाट चाहिँ आशीर्वाद लिँदै लिँदै यसलाई सांस्कृतिक तवरले टुङ्ग्याएर फेरि गुम्बामा गएर चाहिँ यसको समापन गर्ने चलन चाहिँ देखियो अलिकति चाहिँ।
जस्तो यो
सेम तर सेम जस्तै अब कोरियामा पनि त्यस्तै छ नि त सालनालमा होइन, ठुलो बडाहरूको आशीर्वाद लिने अनि तपाईँको त्यो तक हुन्छ नि त।
आशीर्वाद लिने
अब हाम्रो मेन भनेको खप्से होइन, तामाङहरूको आफ्नो हाम्रो के अरे फुडहरू भनौँ न होइन, खानाहरू।
टकहरूमा खाप्से गुदुकहरू हो।
यता तामाङ समुदायको जस्तो तामाङ घरहरूमा चाहिँ कसरी मनाउने खासमा?
तर
तामाङ घरहरूमा यही देखियो के, जस्तो तपाईँको सांस्कृतिक रूपले
लुङ्दर टाङ्ने होला होइन?
लुङदरहरू टाङ्ने,
लुङदर टाङ्ने, तपाईँको जस्तो मैले भने नि पूजाआजा गर्दाखेरि नै लुङदर टाङ्ने कुराहरू त परिहाल्यो।
त्यो नयाँ वर्ष नयाँ साल चेन्ज हुने बित्तिकै हाम्रो त्यो लुङदरहरू फेर्नुपर्ने हुन्छ नि त।
नयाँ साल फेरिने बित्तिकै तपाईँको के भन्छ यो जस्तो नाग नगिनीको पूजा गर्ने, देवी देवताहरूको पूजा गर्ने, त्यस पछाडि तपाईँको त्यसको अलावा चाहिँ आफ्नो कुलदेवी देवताको पूजा गर्ने होइन। घरमा तपाईँको यो मैले ठ्याक्कै त्यो यहीँ गरेको छ भनेर चाहिँ देखेको छुइनँ, तर केही लामा गुरुहरूले खेम्पोहरूले के भन्ने गरेको पनि सुन्यो भन्दाखेरि तिनवटा ढुङ्गा ल्याउने, एउटाले तपाईँको सांसारिक देवी देवताको पूजा गर्छ र त्यसको प्रतिनिधित्व गर्ने, अर्कोले त्यहाँको स्थानीय देवी देवता नाग नगिनीहरूको पूजा गर्छ त्यसलाई पूजा गर्ने, र अर्को एउटा ढुङ्गामा चाहिँ आफ्नो कुल पूजा कुलपितृको सम्झनामा त्यहाँ पूजा गरेर त्यहाँ टिका खादा गरेर चाहिँ ठुलो मान्छेको आशीर्वाद लिएर चाहिँ ल्होछार सोनाम ल्होछार सुरु हुन्छ भनेको पनि सुने।
ए ए ए ए
त्यो पनि रहेछ नि त विधि त होइन,
जस्तो अघि भन्नुभयो यो कोरियाबाट चाहिँ पोहोरको ल्होछारमा चाहिँ एकदम विश्वभर चर्चित भयो यो प्रोग्राम चाहिँ होइन? त्यस्तै अब योपालि के छ, कलाकारहरू को को आउँदै हुनुहुन्छ अध्यक्षज्यू?
ए योपालि हाम्रो कलाकारहरू 4 जना छन् के अरे होइन।
नेपालबाट आउँदै हुनुहुन्छ चारजना।
हजुर, नेपालबाट पाल्नु हुने कलाकारहरू जितु लोप्चन, विशाल काल्तान अनि कृति तामाङ होइन, रोज मोक्तान। विशेष अब यसपालि जस कोरियामा चाहिँ धमाकै हुनेवाला छ होइन।
धमाकै हुनेवाला छ। र यसपालि हामीले
जस्तो
त्यसमा चाहिँ
कलाकार छनौटमा अलिकति ख्याल पनि के गरेका छौँ भन्दाखेरि मेन्दोमाया अथवा हाम्रो यो नुवाकोट धादिङतिरको मेन्दोमायाको चलन जो छ नि,
हजुर हजुर
हो
यसलाई समेट्नको लागि हामीसँग यहाँ हाम्रो कोरियामै क्रियाशील कलाकारहरू पनि हुनुहुन्छ, जस्तो रिचा ब्लन्जीहरू हुनुहुन्छ होइन।
हो हो।
अनि त्यसको अलावा चाहिँ हामीले नेपालबाट चाहिँ कृति तामाङज्यूलाई त्यो भेगलाई प्रतिनिधित्व गर्ने अथवा त्यो गीतलाई भनौँ न, त्यो गीत सङ्गीतलाई प्रतिनिधित्व गर्ने गरी उहाँको चाहिँ कोरिया भ्रमण हुनेछ यसपालि।
समेट्ने हाम्रो
त्यसै गरी तपाईँको अलिकति सेलै सुन्नेहरूलाई हाम्रो विशाल काल्तानज्यू र हाम्रो रोज मोक्तानज्यू हुनुहुन्छ भने अलिकति आधुनिक सेलो त्यो फ्युजन टाइपको भनौँ न, त्यो सुन्नेहरूको लागि हाम्रो फेरि यता हाम्रो जितु लोप्चनज्यू हुनुहुन्छ अलराउन्डरै।
मोक्तान आधुनिक अलराउन्डरै हेर्छन् के अरे जितु लोप्चनले खान्दुकेदेखि लिएर तपाईँको सेलोदेखि लिएर मेन्दोमाया सबै गाउँछन्।
तर त्यसमा अब तपाईँको कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि सबै कलाकारहरू तामाङ रहेछ, तामाङ सेलो मात्रै हो कि क्या हो भन्ने भ्रम पनि पर्छ। तर हामीले यहाँ गैर तामाङहरूलाई भव्य समेट्दैछौँ।
हजुर।
रोज मोक्तान एकजनाले मात्रै पनि तपाईँको यो सिङ्गो नेपाली साङ्गीतिक जगतमा ख्याति कमाइसक्नु भएको आर्टिस्ट हो नि त।
तर उहाँले चाहिँ होइन पहिलादेखि एउटा उहाँको गीत चाहिँ एकदम चर्चित के होइन, यो कलकत्ते काहीँ हो कि रोज मोक्तान प्राय यो गैर तामाङहरूले
उहाँको कलकत्ता हो, हेलम्बुको बजारमा हो,
हेलम्बुको बजारमा।
सुनिराख्नु हुँदो रहेछ हेलम्बुको बजारमा एकदम चलेको गीतहरू नसमेट
सबैले यो चलेको गीतहरू छ नि त। त्यो हिसाबले चाहिँ हामीले तामाङलाई मात्रै होइन, गैर तामाङलाई पनि समेटिने किसिमको साङ्गीतिक प्रस्तुतिहरू हामी राख्छौँ, घेदुङको तर्फबाट रहन्छ।
राख्नेछ हो
त्यसको अलावा अब हामीसँग कोरियामै रहनुभएका क्रियाशील कलाकारहरूको नृत्यहरू होइन, सेलो नृत्यहरू अथवा चाहिँ तपाईँको मेन्दोमाया नृत्यहरू अनि सेलो गीतहरू रहनेछ।
उहाँहरूको सबै।
जस्तो गीतहरू मनोरञ्जनमा चाहिँ एकदम व्यापक भइरहेछ होइन, प्रवासतिर भनौँ न, अब प्रवास अथवा गाउँ सहर होइन, मनोरञ्जनमा बढी जस्तो होइन प्राथमिकता दिए भन्छन् होइन, पहिचानको लागि त यो गोइलोहरू त प्रवर्धन भइरहेछ होइन, जस्तो खानामा चाहिँ अलिकति कमजोर होइन भइरहेछ त्यो चाहिँ।
हो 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 हो। यो हाम्रो लागि चुनौतीकै विषय हो खाना तपाईँको। अनि यसको अलिकति सांस्कृतिक महत्त्वको पाटाहरू खेलाउने विषय हामीलाई कतिपय कुराहरू चाहिँ हामीले स्वीकार्नुपर्छ, हामीलाई थाहा नभएर पनि त्रुटि भइरहेछ, नबुझेर नजानेर पनि।
हो हो।
त्यो चाहिँ हामी पनि के हो भन्दाखेरि इभन हामी नेतृत्वमा भएको भए तापनि हामी सम्पूर्ण ज्ञान भएर नेतृत्वमा भएको चाहिँ होइन। हामी सिक्ने र सिकाउने दौरानमै छौँ। हामी अग्रजहरूबाट अथवा जानेका बुझेका मान्यजनहरूबाट सिक्छौँ र अरू पुस्तालाई सिकाउँदै जाने हाम्रो अभियान पनि हो यो एउटा।
अभियान हो,
त्यसले गर्दाखेरि हामी स्वीकार्छौँ खानामा हाम्रो मौलिकता झल्किन सकेको छैन। त्यस्तै गरी तपाईँको ल्होछार सांस्कृतिक रूपमा नाचगानमा सांस्कृतिक अलिक झल्क्यो होला होइन, सेलोहरू बज्यो होला, तामाङ सेलोमै गाइयो होला, तर यसको तपाईँको पूजाआजादेखि लिएर विविध पक्ष, अघि मैले केलाएँ नि, जस्तो तपाईँको छेम्मरको कुराहरू गरेँ, खाप्सेको कुराहरू गरेँ, यी कुराहरूमा चाहिँ अलिकति हामी कमजोरी नै देखिएको हो। यसमा दुई तिनवटा कारणहरू छ। कतिपय चाहिँ अब हामी यो प्रदेशमा भएकोले गर्दाखेरि चाहँदा चाहँदै पनि सकिँदैन, जस्तो गुदुकहरू बनाएर सकिन्थ्यो होला होइन, हामीले तपाईँको तामाङ परिकारहरू बनाएरै पनि ल्याउन सकिन्थ्यो होला, तर त्यो चाहिँ अलिकति हामीले नसकेको कुरा चाहिँ हो, त्यो नसकेको अवस्था हो भने। अर्को कुरा चाहिँ यो हामीले पूजापाठ अनि ठुला मान्छेबाट आशीर्वाद लिने कुराहरू जो छ नि, त्यो त गर्न सकिने काम हो नि त। त्यो चाहिँ कसरी त्रुटि भइरहेछ भन्दाखेरि हाम्रो कार्यक्रमको समयमा हुने त्यो एउटा व्यस्तताले के लिमिट सीमित स्रोत साधनको बिच हामीले काम गर्नुपर्ने हुन्छ, अनि सबै कुराहरू मिलाउँदै जाँदाखेरि के के कुराहरू छुट्ने, अनि हाम्रो मुख्य फोकस चाहिँ त्यो दिनको कार्यक्रमको अतिथि व्यवस्थापन र कार्यक्रमको स्तरीकरणमा ध्यान दिने क्रममा चाहिँ त्यसलाई अलिकति मौलिक पाटोहरू, सांस्कृतिक पाटोहरूमा चाहिँ कमजोरी भएको अवस्था हो। यो चाहिँ हामीले स्वीकार्नुपर्छ। तर यसलाई कमजोरी देखियो भनेर हामीले ढाकछोप गर्ने कुरा चाहिँ हुँदैन। हामीले यसलाई स्वीकार्दै यो त्रुटिहरूबाट चाहिँ सिक्दै जाने कुरा हो, यसलाई नै सुधार गर्दै
सुधार गर्दै जाने।
सुधार्दै जाने हो। तर यसपालि हामीले जस पूर्व तयारी गर्दै आइरहेछौँ,
लाने कुरो छ। यसपालि हामीले अलिकति धेरै तयारी गर्न खोजेका छौँ।
धेरै
हामीले आफ्नो खानेकुरा व्यवस्थापनमा पनि ध्यान दिने र चाहिँ हामीले तपाईँको जस्तो यो ल्होछारको विधिवत सुरुवात कसरी हुन्छ त भन्ने विषयमा पनि, जस्तो यो ङोफो राख्ने विषयमा चाहिँ मैले अस्ति एकचोटि ङोफो राख्नु क्या हो भन्ने कुरो पनि भएको थियो।
खानेकुरादेखि लिएर
फेरि यहाँ के भयो भने यो बिउ बिजन जतन गर्ने, उमार्ने यो पाटै अलिक अप्ठ्यारो जस्तो भयो क्या।
अप्ठ्यारो छ
अप्ठ्यारो छ,
अनि
त्यो संरक्षण, त्यो हुर्काउनलाई अलिक गाह्रो छ होइन।
त्यो अलिकति हामीलाई लाग्ने रहेछ। त्यसले गर्दाखेरि जे होस् बिस्तारै अहिले बुझिँदैछ, पक्कै पनि बुझिसकेपछि प्र्याक्टिसमा ल्याइन्छ। हामीले यो बुझिसकेको कुराहरू अरू साथीभाइहरूलाई सेयर गर्दै गयौँ भने उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले पनि थालनी गर्दै गर्नुहुन्छ। किन भन्दाखेरि हिजो टुडिखेलबाट सुरु भएको ल्होछार आज देश प्रदेशमा छाउनु पनि एक किसिमको त उपलब्धि मान्नु पर्यो नि त।
उपलब्धि हो होइन।
हजुर,
जस्तो यो कोरियामै भन्दाखेरि 8-10 वटा ल्होछार मनाइसक्यो होला होइन।
हो।
त्यसमा अब सुधार गर्नुपर्ने जस्तो मौलिक रूपमा रैथाने रूपमा चाहिँ कसरी कहिलेदेखि हुन सक्ला त यो नेतृत्वहरूले?
यो विषयमा चाहिँ ठ्याक्कै यतिखेरैदेखि भन्ने अवस्था चाहिँ होइन, तर यसको क्रमिक सुधार चाहिँ हुँदै आएको चाहिँ हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि विगतमा हामी ताम्बा गान्बाको थ्रुबाट साङसेर्गेमहरू गर्दिनथ्यौँ, अहिले हामीले त्यसलाई त्यति गर्नुपर्छ है भन्ने एउटा ल्यायौँ।
हो।
त्यहाँदेखि तपाईँको पूजाआजा भइसकेपछि ठुलाबाडाको थ्रुबाट आशीर्वाद थापेर ल्होछार सुरु गर्नुपर्छ भन्ने पद्धतिलाई पनि हामीले सुरु गऱ्यौँ। यसमा तपाईँको के हो त भन्दाखेरि अब हामी एउटा तामाङ संस्कारभित्र लामा, ताम्बा र गान्बाको एउटा के भनौँ सांस्कृतिक अथवा धार्मिक विषयले हामीलाई जडित रूपमा चाहिँ एकदम सँगालेको छ नि त।
हो।
त्यो जडित सँगालोमा चाहिँ हामीले खास गरी ताम्बाको भूमिकाहरू अलिकति अगाडि बढाउन सकेको छैनौँ कि। लामा गुरुहरू आइदिनुहुन्छ, ल्होछारको पूजाआजा गरिदिनुहुन्छ होइन, शुभ साइत गरिदिनुहुन्छ उहाँहरूले। त्यो दिनको एउटा चाहिँ भनौँ न हरेक कुरा धार्मिक पाटोबाट गर्ने कुराहरू उहाँहरूले गरिदिनुहुन्छ, त्यो विषय अलग रह्यो। तर ताम्बाले गर्ने काम पनि छ नि त, हो त्यो भूमिका चाहिँ हामीले सुधार्दै अलिकति अगाडि बढाउँदै लाने प्रयास गरेका छौँ। र यो पालि पनि हामीले ताम्बाको थ्रुबाट साङसेर्गेम र एउटा ताम्बाको आफ्नो परम्परागत मौलिक नाच भनौँ न त्यसलाई पनि प्रस्तुत गरौँ भन्ने चाहिँ जमर्को छ।
मौलिक नाच। अध्यक्ष के भन्नुहुन्छ के अरे ल्होछार मनाउनु र होइन ल्होछार बाँच्नु त अलिकति फरक छ नि त होइन।
हो
ल्होछार त्यही खालको मनाउनु र होइन अलिक आधुनिक तरिकाले
हो
तरिकाले गर्दाखेरि अलिक गाह्रो छ।
मनाउनु त अलिक फरक छ नि त।
हो,
बाँच्नु चाहिँ होइन कसरी हामीले बाँच्न सकिन्छ होला त्यो ल्होछारले जस्तो जस्तै हिजो पुर्खाले होइन मनाएको एउटा रैथाने छ नि त, त्यो खालको ल्होछार चाहिँ आगामी पुस्ता अथवा नयाँ पुस्ता होइन लाई चाहिँ।
हो।
यसपालि हामीले चाहिँ भरपुर तरिकाले कोरियामा रहेका तामाङ तथा गैर तामाङहरूलाई चाहिँ हामीले कसरी हुन्छ हाम्रो यसपालि लोसारमा कसरी मनाइन्छ हाम्रो पर्व होइन, विधिगत तरिकाले हामीले चाहिँ यसपालि अब उहाँ हाम्रो अघि वरिष्ठज्यूले भनेअनुसार नै पूजापाठदेखि लिएर होइन, अब डम्फु सेलोदेखि लिएर हाम्रो रीतिरिवाज कसरी झल्काउने होइन, लोसारमा के के राखिन्छ सबै कुरा चाहिँ हामीले यसपालि तयारी नै हाम्रो तयारी अवस्था सबै कम्प्लिट भइसकेको छ। र त्यसमा यसपालि हामीले चाहिँ फेब्रुअरी 16 मा चाहिँ एनी how कसरी हुन्छ सबैलाई समेटेर प्राय हाम्रो अब तामाङहरूले चाहिँ आफ्नो म चाहिँ के सजेस्ट उहाँहरूलाई के सजेस्ट गर्छु भने जस्तो जे भए पनि हामीले आफ्नो लोसार मनाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ शुभकामना दियोस् के एउटा फेसबुक पोस्टदेखि लिएर होइन। अनि प्लस अब मेन भनेको अब त्यस्तै कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो भाषालाई चाहिँ बिर्सनु भएन भन्ने कुरा हो होइन।
हो मेन
किनभने मेन भाषा चाहिँ हामीले जस्तै आफ्नो तामाङ भाषा भनौँ न, तामाङ भाषा चाहिँ तपाईँको फर इक्जाम्पल आफ्नै घरमा मात्र घरबाट स्टार्ट गरे हुन्छ होइन। अनि स्टार्ट गर्दाखेरि चाहिँ ओहो यो तामाङ भन्ने पनि ठ्याक्कै चिनिन्छ क्या तामाङहरूलाई चाहिँ। त्यो म तपाईँहरूलाई सजेस्ट गर्छु। साथमा चाहिँ अनि प्राय हाम्रो गैर तामाङहरू पनि सिक्न चाहन्छन् क्या, ओहो तपाईँहरूको आफ्नो एउटा लिपि भाषा हामीलाई पनि सिक्न मौका पाउन। फर इक्जाम्पल अहिले हामीलाई चाइनिज भाषा बोल्न मन लाग्छ नि त होइन, चाइनिज भाषा के लेख्न मन लाग्छ।
हो।
अनि जस्तै हामी त अब नेपालमै रहेको झन् गैर तामाङहरूले त नेपाली हाम्रो आफ्नो लिपि पनि उनीहरूले सिक्न चाहन्छन् कि त्यस्तो कुराहरूमा पनि हामी आगामी दिनहरूमा दक्षिण कोरिया घेदुङले अझै त्यस्तो कुराहरू पनि हामीले समेट्नेछौँ होइन, त्यसरी अगाडि बढ्नेछौँ। त्यस्तो कुराहरूलाई हामीले चाहिँ कसरी हुन्छ अझ लोसारबाट नै हामीले प्रमोट गर्न सकिन्छ कि यस्तो यस्तो विधिहरू चाहिँ हामीले तयारी अवस्थामा छ।
जस्तो तामाङ भाषा होइन, भाषाको कुरा आयो, भाषा कतिको बोल्नुहुन्छ तपाईँको चितवन होइन, पुर्ख्यौली चाहिँ सिन्धुपाल्चोक रहेछ अध्यक्षज्यू।
हजुर हजुर, हाम्रो चाहिँ पुर्खौली सिन्धुपाल्चोक होइन, बाजेहरू 18 सालमा झर्नुभयो रहेछ, मेरो चौतारा।
सिन्धुपाल्चोक कता रहेछ? ए ए अँ
हजुर। अनि त्यसपछि हामी चाहिँ चितवनमा झरेपछि पहिला हाम्रो बाजेहरूले भनौँ न, त्यसपछि अब जङ्गलहरू खरानी गरेर बस्नुभयो रहेछ।
हो।
अनि त्यसपछि हाम्रो अहिले चितवनमा चाहिँ स्याङदान मात्र 35 घर छन् क्या होइन।
ए
अनि दाजुभाइ खालाको बाजेको मात्र भनौँ भने बाजेको त अब टन्नै छन् होइन।
दाजुभाइ खलकको राम्रो छ भनौँ न, बाजेको एउटै बाजेको।
अँ
अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो प्रायः टोल नै तामाङ कम्युनिटीको राम्रो मेजोरिटी छ क्या।
अँ
अनि सबैले तामाङ भाषा बोल्छन्, कामी दमाईले पनि तामाङ भाषा बोल्छन् क्या।
ए छिमेकीहरूले
अनि प्रायः अहिले छिमेकीहरूले भनौँ न, अनि प्रायः अहिले हाम्रो म यहाँ नेपालमा फोन गर्दाखेरि हाम्रो मम्मीसँग चाहिँ आमासँग भनौँ न प्रायः तामाङ भाषा नै बोल्ने हो होइन।
ए
बरु आमाले बरु प्रायः नेपाली भाषा त्यति बोल्नुहुन्न, टोटल्ली तामाङ भाषा बोल्ने हो। त्यो भएको कारणले गर्दाखेरि जस खुसी लाग्छ, हाम्रो तामाङ भाषा चाहिँ राम्रै बोल्छन्।
ए यो त पूर्व इलाम हो होइन?
हजुर।
मेरो चाहिँ अलिक फरक छ भनौँ न प्रसङ्ग। अब हाम्रो पुर्ख्यौली योन्जनहरूको भन्ने बित्तिकै हामी सिन्धुपाल्चोक सिङ्गु भन्छ होइन।
हो।
त्यो भएकोले गर्दाखेरि हामी चाहिँ सिन्धुपाल्चोकबाट पूर्व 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 बाजे बाजेको पालाबाट पूर्व जाँदै गर्दाखेरि हामी इलाम पुग्यौँ। अब इलाम कस्तो भन्दाखेरि अलिक बढी राई लिम्बूहरूको बाहुल्य भएको क्षेत्र, त्यसमा पनि अब अरू जात जातिकोहरूको मिक्स सोसाइटी जस्तो हो क्या हाम्रो चाहिँ। तर हाम्रोतिरको प्रसङ्ग कस्तो छ भन्दाखेरि अलिकति बढी तामाङ घनत्व भएको बस्तीहरूमा, त्यस्तो बस्तीहरूमा चाहिँ तामाङ भाषाको प्रयोग अहिले पनि राम्रैसँगले भएको छ, प्रयोग भइरहेकै छ।
हो।
गीत सङ्गीतहरू अलिक कम भयो, त्यो अलग पाटो छ। ताम्बाहरू अलिक कम भए, त्यो पनि समस्यै छ भनौँ एक किसिमको। तर मिक्स सोसाइटी भएको हाम्रै कुरा गर्नुपर्दा, मेरै कुरा गर्नुपर्दाखेरि चाहिँ हामी मिक्स सोसाइटीमा बसोबास गरेको भए तापनि अलिकति आखेमाम आपा आमाहरू अलिकति भाषा बोल्नुपर्छ, संस्कार संस्कृति भाषा चाहिँ जोगाउनुपर्छ, यो प्रयोगमा आउने विषय हो, गर्नुपर्छ। हामीले यी चिजहरू हामीले छोड्यौँ भने चाहिँ यो चिज हराउँछ र हामी नाश हुन्छौँ होइन भन्ने हिसाबले उहाँहरूको बुझाइ पहिल्यैदेखिको भएकोले गर्दाखेरि अलिकति हाम्रो चाहिँ ठ्याक्कै टोन नआए तापनि भाषा मासिसकेको अवस्था चाहिँ होइन, बोलिन्छ, प्रयोग गरिन्छ। तर मैले भने नि 100% बोलिँदैन होला, टोन आउँदैन होला। तामाङ जस्तो यता हाम्रो तामसालिङ क्षेत्रको तामाङ बस्तीहरूको तामाङ दाजुभाइ दिदीबहिनीहरूको जुन टोन आउँछ नि, त्यो मिठास एउटा, त्यो चाहिँ हराएको पक्कै हो। अवस्था चाहिँ त्यस्तो छ।
जस्तो त्यो त छिमेकीको कारणले नै होइन, छिमेकीहरू प्रभाव।
छिमेकीहरूको प्रभावले भनौँ अथवा अलिकति भाषाको प्रयोग पनि कम भयो नि त। तर यो अलिकति चुनौती के चाहिँ थपिएको हो भन्दाखेरि मुनिको पुस्तान्तरणलाई यो भाषा संस्कार संस्कृति हस्तान्तरण गर्ने सन्दर्भमा अरू कुराहरू चाहिँ सिक्दै गए। डम्फु बजाउनुपर्छ भन्ने सिके, के अरे सेलो गाउनुपर्छ भन्ने पनि सिक्दै गए होइन, गैलो लाउनुपर्छ पनि सिके, ल्होछार मनाउनुपर्छ पनि सिक्दै गए, पर्वको विषयहरू पनि आयो।
घैलो लाउनुपर्छ भने।
तर भाषा बोल्ने कुरामा चाहिँ अलिक कम देखिए, तर त्यो सुधार चाहिँ फेरि हुँदैछ। यो सुधारमा चाहिँ तपाईँको घेदुङ लगायतका विभिन्न यो जातीय संस्थाहरूको ठुलो योगदानै छ। त्यसको थ्रुबाट चाहिँ अलिकति अब हिजो भने नि मैले थोरै भए पनि तपाईँको सुधार कसरी भयो त भन्दाखेरि हिजो मामा भन्नेहरूले आज आस्याङमा पुगे, के अरे काका भन्नेहरू आगोमा सरे, बाबुआमाहरू आपा आमामा सर्यो।
सर्यो।
त्यसो गर्दाखेरि यसलाई क्रमिक सुधार्दै लाने, पुस्ता हस्तान्तरण गर्दै लाने विषय चाहिँ छ, चलेकै छ भनौँ त्यो चाहिँ।
ठिक छ, भाषाको कुरा त्यो छ होइन, घेदुङहरूले गरिरहेछन्। जस्तो सरकारले पनि शिक्षाको रूपमा शैक्षिक हिसाबले चाहिँ कक्षाहरूमा भाषाको कक्षाहरू, स्थानीय भाषा कक्षाहरूको पनि सुरु गरेको छ होइन।
हो, अहिले अब बागमती प्रदेशमा तामाङ भाषाले पनि प्रदेश स्तरीय भाषाको मान्यता जो पायो नि, यस पछाडि थप टेवा मिलेको छ कि भोलि चाहिँ तपाईँको भाषा शिक्षकहरू पनि उत्पादन गर्न सकिने भयो नि त अब।
हो हो। त्यो छ। यता ल्होछारको कुरा गरौँ। ल्होछारमा जस्तो इभेन्ट रूपमा गइरहेछ भनिरहेछ नि त ल्होछार होइन, मौलिक रूपमा सांस्कृतिक रूपमा मात्रै भित्रसम्म बुझ्ने चाहिँ छ होइन, तर बाहिरी रूपमा हेर्नेले चाहिँ इभेन्ट जस्तो भयो भनिरहेछन् होइन, त्यसमा के छ धारणा?
हो हो हो।
यसमा चाहिँ अहिले हाम्रो प्राय पोहोर वर्षदेखि नै हामीले ल्होछार त मनाएर आइरहेको छ नि त।
हो।
नेपाल तामाङ घेदुङ दक्षिण कोरियाबाट चाहिँ मनाउँदै गर्दाखेरि हामीले चाहिँ ल्होछारलाई चाहिँ आफ्नो विधिगत तरिकाले नै मनाइरहेको छु। अझ त्यसमा हुने त्रुटिहरूलाई चाहिँ यसपालि हामीले आगामी फेब्रुअरी 16 मा मनाउने कुराहरूलाई हामीले सुधार्दै लैजानेछौँ होइन। र मेरो विचार, म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म हामीले ल्होछारमा चाहिँ होइन तपाईँको लामा गुरुजीहरूले बाट होइन सुरु गरेर हाम्रो आफ्नो भाषा संस्कृतिदेखि लिएर डम्फुदेखि लिएर सबै कुराहरू हामीले तयारी गरेर नै विधिगत रूपमा नै गरिरहेको छु। र त्यस्तो हामीले अहिलेसम्म त्यस्तो त छैन इभेन्ट त भन्न पनि अब हामीले चाहिँ कसरी हुन्छ हाम्रो आफ्नो तामाङहरूको कम्युनिटीलाई चाहिँ ल्होछार चाहिँ के हो भन्ने त्यस्तो जागरण चाहिँ गराइरहेको छु होइन। फर इक्जाम्पल तपाईँहरूले हामीले चाहिँ प्रायः अब दक्षिण कोरिया प्लस हामीले त प्रायः केन्द्रमा पनि हामीले समन्वय गरेर गरिरहेको हुन्छ, कति कुराहरू नजाने कुराहरू हामीले उहाँहरूलाई सोधेर पनि हामीले गरिरहेको हुन्छ। र दक्षिण र साथै अघि हामीले कुरा गरे अनुसार नै यसपालि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, टुडिखेलमा पनि भव्य रूपमा सफल भयो ल्होछार होइन।
हो।
र प्राय सबैजनाले नेतादेखि लिएर सबैजनाले होइन टोपी मात्र लाएर भए पनि शुभकामना दिइरहेछ। त्यसै गरी अब ल्होछारलाई चाहिँ हामीले कसरी होइन अब ब्रान्ड भन्दा पनि हामीले त्यसरी नै हामीले ब्रान्ड तरिकाले चाहिँ जसले पनि आफ्नो फेसबुक पोस्टमा होइन शुभकामना दिएर देखिरहनु भएको छ, त्यस्तो कुराहरू चाहिँ अझ निरन्तर होस् भन्ने मेरो चाहिँ जानकारी गराउन चाहन्छु।
यसपालि अब चुनावको माहौल पनि भएर ल्होछारको शुभकामना हाल्ने नेताहरूले कलाकारहरूले प्रायले हालेको देख्छु होइन,
हजुर, चुनावको माहौल भएर हो कि होइन? हो,
त्यो धेरै यसपालि अलिकति चुनावले गर्दाखेरि त्यो देखियो होइन,
त्यो चाहिँ
देखियो होइन,
तर हाम्रो अपेक्षा चाहिँ के हो भने चुनावमा मात्रै त्यस्तो नगरियोस्,
नगरोस्,
नगरियोस्।
अरू बेला पनि गरौँ न। यो तपाईँको जस्तो यो चाहिँ हाम्रो तामाङ समुदायको सन्दर्भमा मात्रै होइन,
रेगुलर देखौँ न। हो,
जुनसुकै।
जुनसुकै समुदायमा होस् कि उहाँहरूको पर्वलाई सम्मान गरेर त्यो पर्व सेलिब्रेट गर्नको निम्ति हामीले केही कुराहरू गरिदिँदाखेरि उहाँहरूलाई थप मद्दत पुग्छ भने why not, गरौँ न सबै चिज।
जुनसुकै हो,
त्यो भएकोले गर्दाखेरि हाम्रो अपेक्षा चाहिँ राज्यसँग पनि छ अलिकति
हो,
हो।
ल्होछारलाई स्तरीकरण गर्ने र यो यसको मौलिकता, विशेषता होइन, यसको मनाउने विधि पद्धति र परम्परागत कुराहरूलाई निरन्तर रूपमा काहीँ पनि घटबड नगरिकन अगाडि बढाउने सन्दर्भमा चाहिँ राज्यले पनि थोरै भूमिका खेलिदियोस् भन्ने अपेक्षा छ।
भूमिका खेल्थ्यो भने हो,
अब यता कोरियाको सन्दर्भमा गफ गर्नुपर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ हामीले तपाईँको कोरियामा पनि हामीले चाहिँ यो ल्होछारलाई यसको मौलिक सांस्कृतिक
माइक अलिकति तान्नु।
सांस्कृतिक
होइन र यसको परम्परागत शैलीमा लैजाने अथवा यसलाई त्यो परम्परागत शैलीमा ढाल्ने प्रयास हाम्रो पनि निरन्तर रूपमै छ।
निरन्तर छ,
हामीले यसलाई अलिकति भए पनि यसमा ताम्बाको भूमिकाहरू अलिक बढी देखाउँ होइन, लामा गुरुहरूको भूमिका पनि हुनुपर्छ यसमा, तपाईँको गण्यमान्यहरूको कुराहरू हुनुपर्यो, ल्होछारलाई ल्होछार जस्तो बन्नुपर्छ भन्ने कुरा चाहिँ छ। अब यो जहाँसम्म इभेन्टको रूपमा मनाएको भन्ने कुरा चाहिँ अलिक होइन, यो चाहिँ हामीले विशुद्ध हामीले कुनै कन्सर्ट आयामूलक कार्यक्रम गरेको होइन, यो चाहिँ हाम्रो एउटा पर्व हो, यसलाई हामीले सांस्कृतिक रूप उत्सवको रूपमा मनाएको हो, त्यसरी बुझिदिनुपर्छ।
नाफामूलक कार्यक्रम होइन। हो हो,
त्यो भन्दै गर्दा होइन, अरूमा जस्तो यो घोइलो भयो होइन, यो नाचगान एउटा ताम्बा होइन विधिगत रूपमा हुनेहरू त भइरहेको छ, तर एउटा तामाङ समुदायको भनौँ न एउटा मौलिक खाना होइन, त्यो चाहिँ अलिकति प्रवर्धन गर्न सकिरहेको छैन कि जस्तो लाग्छ कि मेरो
परिकार खाना
हो, यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
विचारमा चाहिँ।
यसमा मैले अघि पनि भने जस्तो हाम्रो ल्होछारलाई, ल्होछारको मौलिकता झल्काउने विषयमा यसको परम्परागत कुराहरूलाई निरन्तरता दिने सन्दर्भमा हामी धेरै कुरामा कमजोरी नै छ, त्यो स्वीकार्नुपर्छ। खानामा तपाईँको के हो भन्दाखेरि हामीलाई मासमा धेरै खाना उपलब्ध गराउनुको लागि अलिकति चाहिँ हामीलाई कठिनाइ हुने कि, जस्तो खाप्सेहरू चाहिँ हामी बनाउँछौँ, तर जस्तो बाबरीहरू बनाउने कुरा छ, आलुमहरू बनाउने कुरा छ नि, गुदुकहरू बनाउने कुरा छ, यो चाहिँ अलिकति हामीलाई कता कता समयको अभाव होइन, अलिकति
हो हो हो।
व्यस्तता
व्यस्तताको कारणले पनि हो। तर यो हाम्रो एउटा सुधार गर्दै लैजाने पाटोहरू चाहिँ छ, सोच चाहिँ छ भनौँ न। हामी त्यो विषयमा अनभिज्ञ भएर चाहिँ त्यसो भएको होइन कि, त्यो गर्नु चाहँदा चाहँदै पनि कति अवस्थामा समस्याहरूको कारणले भनौँ न, व्यस्तताले गर्दाखेरि
समस्या बिजी व्यस्तताले गर्दा होइन प्रवासमा अलिक
जस्तो इभेन्टमा
चुक्या छौँ।
गाह्रो पनि हुन्छ, कति कुराहरू त्यो समेट्न पनि गाह्रो हुने, त्यो भएको कारणले गर्दा त्यसमा हामी आज जारी रूपमा अगाडि बढ्नेछ, प्रयास छ।
हो, हो, प्रयास छ।
हो, जस्तो अहिले विश्वभर मनाइरहेछन् सङ्घ संस्थाहरूले होइन, तामाङ समाजहरूले होइन, त्यो हिसाबले त एउटा भन्दै गर्दा होइन टिकटको कुरै नै आउँछ होइन।
हजुर
हो हो आउँछ।
टिकट चाहिँ अलिकति होइन अरूको भन्दा भनौँ न साङ्गीतिक कार्यक्रमको जत्तिकै भयो सांस्कृतिक कार्यक्रमको पनि होइन, यो चाहिँ भन्ने छ नि त बाहिरी रूपमा,
हो हो,
हो
त्यसमा चाहिँ के छ?
त्यो आइराखेको हो यो विषय।
त्यो
तर यो विषयमा हामीले तपाईँको घेदुङले सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रम गरिरहँदाखेरि के बुझिदिनु पर्यो त दक्षिण कोरियावासी आम नेपालीहरूले के बुझिदिनु पर्यो भन्दाखेरि यो आयमूलक होइन, यो सांस्कृतिक पर्व हो, उत्सव मनाउँदैछौँ हामीले। अब उत्सव मनाउँदै गर्दाखेरि प्रवेश शुल्क किन लाग्नु पर्यो त भन्ने कुरा आउँछ।
हो।
तर यहाँ प्राविधिक पक्ष पनि हामीले हेर्नु पर्यो नि त। खानाको कुरा छ, हलको कुरा छ, कलाकारको कुरा छ, अरू व्यवस्थापनको कुराहरू छ नि त।
हो।
ती कुराहरूलाई म्यानेजमेन्ट गर्दै जाँदाखेरि हामीले संस्थालाई पनि त चलायमान बनाउनुपर्छ नि त।
हो।
संस्थामा आर्थिक भएन भने संस्था त्यति सजिलै चल्दैन।
चल्न गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि हामीले नाफामुखी बनेर होइन कि सांस्कृतिक महत्त्वको विषयहरूलाई उजागर गर्ने सन्दर्भमा खाना, हल, कलाकार यो सबै कुराको हरहिसाब जोड्दाखेरि प्राविधिक रूपले यसको हिसाब किताब निकाल्दाखेरि जति आउँछ त्यो हिसाबमा संस्थालाई थोरै त रहन्छ पक्कै, त्यो हिसाबले मात्रै हो, नत्र त्यसमा हामीले नाफा गर्नुपर्छ, नाफा गरेर चाहिँ अरू केही कुराहरूमा काम लाउनुपर्छ भन्ने त्यस्तो ठुलो उद्देश्य राखेर नाफामुखी बनेर चाहिँ टिकटको शुल्क मूल्य निर्धारण हुँदैन।
त्यसमा त कलाकारको पनि होला होइन, राष्ट्रिय कलाकारहरू जे होस्
हो।
साथै त्यो नेपालबाट अब उहाँहरू त अब प्राय आउनुहुन्छ त्यो टाढोबाट, उहाँहरूको प्लेन भाडादेखि लिएर होइन, उहाँहरूको पारिश्रमिकदेखि लिएर कति कुरा हेर्नु तै विषय।
आउनुहुन्छ। हो।
तर उहाँ कलाकारहरूले हाम्रो यो आफ्नै ल्होसार आफ्नै पर्व भएको कारणले गर्दाखेरि उहाँहरूले त्यति पारिश्रमिक धेरै चाहिँ लिनुहुन्न।
कन्सर्टको जस्तो होइन,
उहाँहरूको एकदम सहयोग राम्रो छ हाम्रो प्राय ल्होसारमा होइन, तामाङ घेदुङलाई एकदम सपोर्ट गर्नुहुन्छ कलाकारहरूले पनि, उहाँहरूको योगदान पनि एकदम एप्रिसिएट गर्नुपर्छ हामीले।
जस्तो कलाकारहरू 4-5 जनै कोरिया चाहिँ आउँछन् होइन, हिजोको दिनमा नि विगतको दिनमा नि आयो होइन, योपालि पनि आउँदैछन् होइन।
हजुर हो
जस्तो अरू देशमा चाहिँ 1जना 2जना अथवा लाने चलन रहेछ नि त, र मतलब अस्ट्रेलिया होइन, युकेतिर होइन, युएसएतिर, जस्तो कोरियामा चाहिँ किन धेरै भन्ने कुरा पनि प्रश्नहरू आउँदो रहेछ कि।
हो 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 कोरियामा चाहिँ हजुर एकदम तपाईँको जायज छ यो कुरा चाहिँ होइन। किनभने अब कोरियामा चाहिँ किनभने अब प्राय हाम्रो दक्षिण कोरिया के अरे तपाईँको तिन शाखा छ नि त होइन, दुईवटा तपाईँको जेजु र बुसान होइन।
हो।
उहाँहरू शाखाले पनि हामीलाई पनि एक एकवटा कलाकार चाहियो भन्नुहुन्छ कि, अनि त्यो भएको कारणले गर्दाखेरि ठिक छ नि त भन्दाखेरि हामीले अब यहाँबाट मेन केन्द्रबाट त प्रोसेसिङदेखि लिएर सबै कुराहरू हामीले शाखामा पनि हेरिदिनु पर्ने हुन्छ होइन।
हो।
उहाँहरू कसरी हुन्छ, हामीले त आफ्नो ल्होसारलाई होइन अघि भन्नुभएको अनुसार नै तपाईँको होइन गाउँ गाउँदेखि लिएर होइन घर छिमेकसम्म पुऱ्याउने भन्ने त्यो अनुसार हामीले शाखालाई यति विस्तार गरेर हामीले ल्होसारलाई चाहिँ आफ्नो ल्होसार पर्वलाई कसरी प्रबन्धन गर्ने होइन, त्यो तरिकाले गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले पनि आर्टिस्ट चाहियो भन्नुहुन्छ होइन। अनि त्यो आर्टिस्ट चाहिने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ एकैचोटि धेरै देखिन्छन्। साथमा मेन भनेको चाहिँ केन्द्रमा चाहिँ अब सबै आर्टिस्टहरूको होइन के अरे तपाईँको जमर्काबाट हुन्छन् भनौँ न।
हामीले यसमा चाहिँ तपाईँको यो आर्टिस्टहरूको सन्दर्भमा हामीले के पनि गर्न खोजेको त भन्दाखेरि, घेदुङले के गर्न खोजेको हो भन्दाखेरि हामीले तपाईँको यो खास गरी खान्दोको सेलो, मेन्दो माया र सेलो यो तिनटै विधालाई भनौँ न समेट्न पनि खोजेको हो हामीले चाहिँ।
मेन्दोमाया पनि समेटेर हो,
त्यसो गर्दाखेरि पनि हाम्रो कलाकार चाहिँ अलिकति देखिन्छ। तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्राविधिक रूपमा भिसाको प्रोसेसिङमा जाँदै गर्दाखेरि कसैको लाग्ने कसैको नहुने हुँदाखेरि कहिलेकाहीँ कुनै कलाकार छुटफुट हुनसक्छ होइन।
धेरै नै हुन्छ, नलाग्ने
कहिलेकाहीँ हामीले भनौँ न जतिजना चाहेको हो खोजेको हो त्यतिजना नहुन पनि सक्छ, त्यो अवस्था चाहिँ हो। त्यो चाहिँ अब प्राविधिक त्रुटिहरूमा त हामीले पनि खास के गर्न सक्छौँ र होइन। तर जे होस् हाम्रो कलाकार धेरै हुनुको कारणहरू चाहिँ यिनीहरू पनि हो।
हो
अब यसमा हामीले कलाकार धेरै हुँदाखेरि खर्च धेरै बढ्यो भन्ने र त्यत्रो धेरै हामीले हताश हुनुपर्ने अवस्था चाहिँ होइन। फेरि के हो भन्दाखेरि हाम्रो कलाकारहरूको सन्दर्भमा हामीले अलिकति बढी खर्चको भार बेहोर्नुपर्ने भनेको टिकेटिङमा हो।
हो हो,
खाना र तपाईँको होटल खर्च त्यति धेरै हुँदैन। शाखाहरूमा जानुहुन्छ, शाखाहरूको कार्यक्रममा जाँदा उतै शाखाहरूले व्यवस्था
गर्नुहुन्छ व्यवस्थापन।
उहाँहरूले व्यवस्था मिलाइदिनुहुन्छ।
मिलाइदिनुहुन्छ होइन। अनि अब केन्द्रले दिने पारिश्रमिकको सन्दर्भमा पनि उहाँहरूले तपाईँको अरू कन्सर्ट अरू कार्यक्रममा जस्तो अरू साङ्गीतिक कार्यक्रमहरूमा भनौँ न त्यहाँ जति पारिश्रमिक पाउने हो त्यसको हिसाबले भन्ने हो भने हामीले 10% पनि उहाँहरूलाई उपलब्ध गराउँ भनौँ न, 10%को हाराहारीमा उपलब्ध गराउँछौँ होला।
हो
त्यो हिसाबले गर्दाखेरि कलाकारज्यूहरूले पनि हामीलाई थुप्रै सहयोग गर्नुभएको छ।
हो
विगतको कलाकारहरूले पनि सहयोग गर्नुहुन्थ्यो, आगामी दिनमा पनि त्यो किसिमको सरसहयोग अपेक्षा गर्छौँ भनौँ न।
गर्नुहुन्छ।
हो।
जस्तो अब यो ल्होछार मनाउँदै गर्दा होइन, शैक्षिक कल्याणकारी कोष स्थापना होइन, त्यसमा थप गर्ने हिसाबले यो शैक्षिक कल्याणकारी कोष चाहिँ विगतमा 2-3 वर्षदेखि अगाडि स्थापना भएर एक ठाउँ एउटा काम पनि गर्नुभयो होइन, शैक्षिक सामग्री पनि वितरण गर्नुभयो लगभग 8-10 जिल्लामा होइन।
हजुर, हो हो हो।
त्यो चाहिँ कहाँ कहाँ गर्नुभयो, के के चाहिँ सामग्री वितरण गर्नुभयो अजयज्यू भन्नु?
अहिले हामीले यो शैक्षिक दीर्घकालीन शैक्षिक कल्याणकारी कोषको चाहिँ हामीले लगभग 8वटा जिल्लाहरूलाई वितरण गरेछौँ। त्यसमा चाहिँ अहिले हामीले 53जना स्टुडेन्टहरूलाई चाहिँ हामीले छात्रवृत्तिदेखि लिएर होइन प्रत्येक वर्ष चाहिँ हामीले वितरण गर्ने हामीले योजना गरिसकेको छौँ।
योजना
र यो चाहिँ गएको विगतको वर्षबाट हामीले चाहिँ प्लानिङ गर्दै आउँदा यसपालि हाम्रो 11औँ कार्य समितिबाट हामीले वितरण गरेर आइरहेछौँ।
हो।
र अहिले पनि अब आगामी यो 12 कार्य समितिबाट पनि हामीले फेरि वर्षेनी हामीले वितरण गर्नेछौँ। र यस्तो हो, हामीले चाहिँ अहिले सबै जिल्ला भूभाग हामीलाई सबैलाई समेटेर गरिरहेको छौँ। तपाईँको पूर्वदेखि पश्चिमदेखि बागमतीदेखि होइन सिन्धुपाल्चोक सबै एरियालाई हामीले समेटेर त्यसरी बढाइरहेको छौँ। साथमा आगामी दिनहरूमा अझै त्यो विद्यार्थीहरू अझै बढाउने हामीले चाहिँ प्रयत्न गर्दछौँ होइन।
यो विषयमा अलिकति हाम्रो दक्षिण कोरियावासी तामाङ तथा गैर तामाङ दाजुभाइहरूलाई बुझाउनको लागि म थप यसमा अलिकति जोड्न चाहन्छु। यो के हो त भन्दाखेरि शैक्षिक दीर्घकालीन कल्याणकारी कोष हामीले जतिखेर स्थापना गऱ्यौँ त्यतिखेर यसको उद्देश्य के थियो त भन्दाखेरि नितान्त रूपमा भाषा, संस्कार, संस्कृति, शैक्षिक कुराहरूलाई जोडेर चाहिँ यसले सहयोग गर्ने र यो कोषमा हामीले जति रकम राख्छौँ त्यो कोष स्थापना भएको समयदेखि त्यो कोषको सावा चाहिँ घटाउन नपाउने, ब्याजले मात्रै वितरण गर्नु पाउने भन्ने व्यवस्था थियो। त्यो व्यवस्था भएको कारणले गर्दाखेरि हामीले त्यो जतिखेर हामीले कोषको स्थापना गऱ्यौँ, घोषणा गऱ्यौँ दीर्घकालीन शैक्षिक कल्याणकारी कोष भनेर, त्यो कोष घोषणा हुने बित्तिकै चाहिँ हामीले कुनै पनि काम गर्नु पाएनौँ। त्यसो हुँदाखेरि अलिकति हाम्रो तामाङ समुदायमा अन्यलता, शैक्षिक कल्याणकारी कोष बनाएको थियो केही पनि काम गरेन भन्ने देखिएको हो। अब हामीले त तपाईँको त्यो पैसा त डिपोजिट गरेर त्यसको इन्ट्रेस्टले मात्रै काम गर्नुपर्ने भएपछि त एक वर्ष त कुर्नु पर्यो नि।
विस्तार गर्नु
त्यसो हुँदाखेरि हामीले त्यो पैसाबाट आएको कामले हामीले 2025मा कार्यक्रम गऱ्यौँ, तर ब्याज त्यत्रो धेरै त उपलब्ध हुँदैन, हामीसँग करोडौँ रुपियाँको कोष त होइन। लिमिट कोषले हामीले लिमिट काम गर्नु पर्दाखेरि अलिकति कम हुन्छ भन्ने हिसाबले हामीले थोरै संस्थाको कोषमा भएको रकम पनि थोरै जोडेर त्यो कार्यक्रम गरौँ भनेर चाहिँ हामीले 8वटा जिल्लामा छात्रवृत्ति र शैक्षिक सामग्री गरेर करिब 80 प्लस हो। अघि अध्यक्षज्यूले 54 भन्नुभएको थियो, 53 भन्नुभएको थियो, त्यो चाहिँ पहिलाको लिस्टको हो, 53 चाहिँ सुरुको लिस्ट थियो, पछि पनि थप भएर कसरी गयो त भन्दाखेरि शैक्षिक सामग्रीहरू गयो क्या।
53 हजुर पहिलाको
त्यसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या बढेर 80 जति पुग्यो। यसमा तपाईँको यसमा
छात्रवृत्ति चाहिँ 53 जना जति भयो, अरूलाई चाहिँ शैक्षिक रूपमा सामग्रीहरू वितरण गरेको भनौँ
सामग्रीमा
शैक्षिक सामग्री हो।
न 80 जनासम्म चाहिँ पुऱ्याएको हो।
त्यसमा अब हामीले शैक्षिक सामग्रीमा ब्याग झोलादेखि ल्याएर किताब कपीदेखि लिएर हरेक कुरा यसमा चाहिँ अब हामीले 10 भन्दा मुनिको विद्यार्थीहरूलाई मात्रै उपलब्ध गराएको हो। तर यो योजना चाहिँ हाम्रो भोलि अलिक ठुलै रूपमा गरौँ भन्ने योजना छ।
अझ ठुलै रूपमा
अब यसमा हामीले करिबन नेपाली 4 लाख जतिको शैक्षिक सामग्रीहरू वितरण गरियो होला, पुग अपुग अलिकति ठ्याक्कै त होइन, त्यसको तलमाथि हुने गरी गरियो होला
पर पर्सन हामीले 5,000 जति।
हो।
5देखि गरेर।
हजुर,
यसमा गैर तामाङ साथीहरूलाई फेरि के पर्न सक्छ भने यिनीहरूले आफ्नो समुदाय भएकोले तामाङलाई मात्रै दियो कि भन्ने भ्रम पनि हुनसक्छ। त्यसो पनि होइन, हामीले गैर तामाङलाई पनि खोजी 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 त्यो ठाउँको हाम्रो घेदुङ प्रतिनिधिहरूको मार्फत को हो त त्यहाँ साँच्चै गरिब दिनदुखी र जेहेन्दार,
त्यसमा चाहिँ हामीले गैर तामाङलाई पनि दिएछ। हो
हो।
त्यस्ता विद्यार्थीहरूलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ तामाङ मात्रै होइन गैर तामाङहरूलाई अलिकति तामाङ बस्तीहरूमा यो छात्रवृत्ति वितरण भएको नाताले अलिकति बढी तामाङ चाहिँ देखियो होला, त्यो चाहिँ स्वाभाविक मान्नुपर्छ।
हो
तर हामीले नछुटाइकन त्यो स्कुलमा जुन स्कुलमा हामीले वितरण गरेको छौँ त्यो स्कुलमा साँच्चै अरू समुदायको विद्यार्थी चाहिँ गरिब जेहेन्दार विद्यार्थी अपाङ्गहरू छ भने उनीहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेको छौँ।
हो
यो भएकोले गर्दाखेरि यो विषयमा चाहिँ गैर तामाङ साथीहरूले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ, सहयोग गर्नुपर्छ भन्ने अपेक्षा पनि राखेका छौँ।
हो।
ठिक छ।
अहिले हाम्रो के अरे, अहिले हाम्रो साउथ नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको कोर्समा दीर्घकालीन शैक्षिक कल्याणकारी कोर्समा चाहिँ त्यसरी पैसा हामीले जम्मा गराएर चाहिँ अब त्यो ब्याजले चाहिँ खास हामीले पढाउने योजना गरिरहेको छ के अरे होइन। अब आगामी दिनहरूमा पनि अझै त्यसलाई बढाइदिनुहुन्छ भन्ने
बढाउने
हो, हामीले
कोसिस गरिरहेको छु।
कार्यक्रमहरू भइरहेछ।
पहिलोचोटि घोषणा गर्दा जति रकम थियो त्यसलाई हामीले पछि यही ल्होछार कार्यक्रम गर्दाखेरि अलिकति हामीसँग आय भयो, त्यसलाई पनि जोडेर हामीले त्यहाँ कोषमा थप्यौँ।
अलिकति आयो भयो जोडेर हामीले कोषमा थप्न सकेन।
फेरि पनि अहिले योचोटि पनि हामीले शैक्षिक दीर्घकालीन कल्याणकारी कोष सहयोगार्थ नै भनेका छौँ हामीले, होइन।
हो,
हामीलाई आय भएको रकमबाट कति छुट्याएर राख्नुपर्ने हो फेरि हामी कोषमै थप्छौँ र आगामी दिनमा फेरि यो वितरण कार्य छात्रवृत्ति शैक्षिक सामग्री वितरण कार्य चाहिँ हाम्रो निरन्तरै हुन्छ।
विद्यार्थी हो, निरन्तर हुनेछ।
अन्तिम अन्तिममा छौँ होइन।
हजुर,
हामी आम तामाङ समुदाय र गैर तामाङहरूलाई निमन्त्रणा भन्नुपर्दा फेब्रुअरी 16 हुँदैछ होइन, कति बजीदेखि हुँदैछ, कति बजी आउँदा ठिक हुन्छ?
यो चाहिँ अब सर्वप्रथम चाहिँ दक्षिण कोरियावासी तामाङ गैर तामाङ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा लासो फ्याफुल्ला भन्न चाहन्छु। र हामीले नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको आयोजनामा सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रम चाहिँ आगामी 2026 फेब्रुअरी 16 तारिकको दिन दक्षिण कोरियाको राजधानी सौलको दुङदेमुन सहर नजिकै रहेको दोङगुक युनिभर्सिटी नजिकै रहेको क्रिस्ट 72 ग्लास हलमा चाहिँ हामीले सोनाम ल्होछार कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा यहाँहरूको भव्य उपस्थिति हामी चाहन्छौँ। त्यसको निम्ति यहाँहरू सम्पूर्णमा हामी यो हाम्रो एएस पोडकास्ट हजुरहरूको मिडिया मार्फत चाहिँ सबैजनालाई उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
अध्यक्षज्यूको केही छ?
मेरो पनि त्यही हो। अब सर्वप्रथम त अब हामीले यो कार्यक्रम अब वर्षेनी गरिरहेको छु।
हो।
त्यसमा अब विगतको वर्षभन्दा पनि अझै यसपालि धमाका हुने देखिरहेको छु। हामीले प्राय भित्री रूपमा सबै एकदमै प्रिपेयर भइरहेको छ। साथमा हामीले यसपालि सबै तामाङ तथा गैर तामाङहरूलाई चाहिँ मनोरञ्जन दिनलाई हामीले आफ्नो नेपालबाट कलाकारहरू होइन, मेन्दो मायादेखि लिएर सेलोदेखि लिएर होइन, तपाईँ खन्तुके पनि जितु लोप्चनले गाउनुहुन्छ। त्यस उहाँहरूको के अरे साथमा चाहिँ तपाईँहरूले मनोरञ्जन लिनुहोला भनेर विनम्र अनुरोधको साथ कोरियावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, गैर तथा गैर तामाङहरूलाई, विभिन्न सङ्घ संस्था का अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई चाहिँ हाम्रो तामाङ मञ्जुश्री 2862 सोनाम ल्होसारलाई चाहिँ भव्य सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अन्तिममा केही छुटेको कुराहरू?
अन्तिममा चाहिँ अब सम्पूर्ण दर्शकहरू श्रोताहरू जति हुनुहुन्छ हाम्रो एएस पोडकास्ट सुनिरहनु भएको यहाँहरू सबैजनालाई धन्यवाद। खास गरी हाम्रो एएस पोडकास्टलाई विशेष धन्यवाद, यहाँसम्म हामीलाई बोलाइदिनु भयो, एउटा अवसर दिनुभयो, यसको निम्ति हामी एएस पोडकास्ट परिवारलाई सम्झन चाहन्छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस, धन्यवाद।
र अन्तिममा म सम्पूर्ण ल्होछार प्रेमीहरूमा के आग्रह गर्छु भन्दाखेरि हामीले ल्होछार मनाउँदाखेरि यसको मौलिकता, यसको परम्परा, यसको विशेषतालाई विशेष ख्याल दिउँ। हामीले धेरै कुरा जानिँदैन, यो एउटा ज्योतिषशास्त्रसँग सम्बन्धित भएको विषयले गर्दाखेरि हामीले एक दुई घन्टा बोलेर एक दुई घन्टा सिकेर जान्ने विषय पनि होइन, यो वर्षौँको कुरा छ यो, होइन, सिक्ने कुराहरू।
हो।
त्यसले गर्दाखेरि म सम्पूर्ण ल्होछार प्रेमीहरूलाई थोरै मात्रै या के अनुरोध गर्छु भन्दाखेरि कम्तीमा ल्होछार मनाउने विधि पद्धति ख्याल गरौँ, यसको परम्परा के हो जानौँ, यसको थोरै तिथिमितिबारे पनि ज्ञान राखौँ, कहिले पर्छ भन्ने कुरा पनि, के गर्नुपर्छ ल्होछारमा भन्ने पनि जानकारी राखौँ।
हो।
त्यो सँगसँगै हामीले 12वटा लो भनिन्छ, लोखर पनि चिनिराखौँ न।
हो, तालो
योपालि तालो हो, अर्को वर्ष के आउँदैछ भन्ने पनि विचार गरौँ, अघिल्लो वर्ष के थियो भन्ने पनि सुनौँ, सुरु कहाँबाट सुरु हुन्छ भन्ने पनि जानिराखौँ।
सुरुको लो के हो भन्ने पनि बुझौँ।
र त्यो सँगसँगै हामीले लो खाम कम्तीमा चिनियो भने चाहिँ हामी ल्होछार प्रेमीहरूको अथवा यो तत्त्व ज्योतिष शास्त्रसँग सम्बन्धित हुनेहरूलाई हरेक कुरा उसको जीवन पद्धतिमा हरेक कुरा चाहिँ त्यो ज्योतिष शास्त्रले अलिकति च्याप्छ भनौँ न, एक किसिमले सङ्घाल्छ, अँगाल्छ। त्यो हुँदाखेरि चाहिँ हामीले त्यो लोखाम जानियो भने चाहिँ तामाङहरूले पहिला पहिला चाहिँ तपाईँको उमेर कति भयो भनेर सोध्दैन थियो कि कति
बर्गले
कुन लो हो सोध्दैन कुन लो
सालको भनेर सोध्दैन थियो, कुन लो हो, कुन लो हो भनिसकेपछि चाहिँ उसले मेरो दाजु कि भाइ हो भनेर छुट्याउँथ्यो नि त।
हो।
त्यसो हुँदाखेरि लो जान्नु पर्यो। यो चाहिँ म सम्पूर्ण पोडकास्ट हेरिरहनु भएको दर्शक श्रोता सबैजनालाई आग्रह गर्न चाहन्छु।
यो महिनाको कुराहरू पनि छ, महिनाको नामहरू पनि छुट्टै छुट्टै छ हाम्रो होइन।
हो, महिनाको पनि जान्नु पर्यो।
सुरुको पहिलोको महिना हाम्रो ख्रेला हो होइन,
हो, ख्रेलाबाट सुरु हुन्छ भनेर ख्रेलाको छेपाकी भनेर जान्नु पर्यो।
होइन
अब यता तपाईँको लो
छेपकी भन्ने जानु पर्यो।
त इङ्ग्लिस डेटमा जनवरी फेब्रुअरी भने जस्तो 12वटा महिना जस्तै हाम्रो लो पनि 12वटा हुन्छ भनेर होइन,
हो, त्यो पनि छ, त्यो पनि सम्झिनु
12।
तालो होइन कुरिलो यसरी हाम्रो आउँछ नि त रोटेसन, त्यो चाहिँ सम्झिनु पर्यो।
पर्यो। अब हामीले यति बेलासम्म ल्होछारको कुरा गरिरहेछौँ नि त, तर तामाङ नै हो भने चाहिँ तपाईँले ल्होछारदेखि बाहेक अरू हाम्रो पर्वको बारेमा पनि जानकारी राख्नुपर्छ।
हो।
किन भन्दाखेरि हाम्रो पर्व त धेरै छ नि त।
धेरै छन्, मेनिङ छ।
जस्तो
प्रमुख पर्वको रूपमा हामीले ल्होछारलाई मनाइएला बेग्लै कुरो भयो, त्यसको अलावा अरू कुराहरूलाई पनि त छोड्नु त भएन नि त।
मेनिङ छ, गोनेङ्या छ, नामदुङयाहरू छ होइन,
मेनिङ छ, गोनेङ्या छ, हो त, ती कुराहरूलाई छुटाउनु
आज
तापाङ्या पनि छ।
भएन।
विशेष चाहिँ हामी लोसारको कुरा गरेको कारणले गर्दाखेरि विशेष चाहिँ आज बढी चाहिँ प्रमुख
अलिक बढी ल्होछार भए पनि
ल एकचोटि लोछारको शुभकामना पनि व्यक्त गर्नुहोस्, त्यसपछि अन्त्य गर्छौँ।
लोसारको विषयमा त
ल दुईजनाले सँगै दिउँ न त ल्होछारको शुभकामना चाहिँ यहाँहरू सबैजनालाई लासो फ्याफुल्ला।
हुन्छ होला। लसो फ्याफुलजी
अनि
लोसारलाई ज्यावा डनमा मिला
यो मञ्जुश्री सम्वत 2862 तालो सोनाम ल्होछारला दोइसाङ्ग्री राङ्नी बेनन्दा लानन लानन ज्याबा डन्बा ज्याबा भान्बा मुला भन्न चाहन्छु।
तालोको सोनाम लोसारको
ल थुजेजी, तपाईँहरूलाई
तुजे चाहिँ
एकदम विशेष गरी चाहिँ धन्यवाद छ
धन्यवाद।
पोडकास्ट परिवार र तपाईँ हाम्रो पोडकास्ट सञ्चालक भनौँ न प्रस्तोता हाम्रो अमिर योन्जन तामाङज्यूलाई पनि लाना लाना तुजे चाहिँ।
यस ब्रोडकास्टलाई, परिवारलाई यसरी लाना तुझे छ ल लसो लसो
लस्सो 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 चुरी जीवनकाजी होइन, यहाँ आइपुग्नुभयो। आज लोछारको बारेमा केही विविध कुराहरू गऱ्यौँ, त्यसको लागि समय दिनुभयो अध्यक्ष राजकुमार स्याङदन र वरिष्ठ उपाध्यक्ष दाउफिन्जी योन्जनलाई पनि लालन लालन थुजेजी धन्यवाद दिँदै मेरो पनि सबैलाई सोनाम लोछारको ज्याबा मान्बा शुभकामना भन्दै छुट्टिन्छौँ हामी।
हस् लसो
लस्सो फ्यापुल्ला, धन्यवाद।
ल सफापुल्ला, thank you.
फ्याफुल चाहिँ लसो लसो।